नेपालमा पनि हल्का फुल्का यसो काम केही गर्नुभएको थियो, एक्सपिरियन्स थियो काम गर्नुको?
काम त मैले गरेँ। सबभन्दा सुरुमा चाहिँ मैले एउटा इन्द्रचोकमा भाँडा पसलमा काम गरेको थिएँ कि, भाँडा बेच्ने। फर्स्ट स्यालेरी 2500मा गरेको थिएँ। मैले चाहिँ मन मनमा चाहिँ सोचेको सुरुको यो तलब चाहिँ म आमाको खुट्टामा लगेर ढोगेर राखिदिन्छु भनेर सोचेको थिएँ होइन। तर त्यो ढोग्नै चाहिँ सकिनँ मैले होइन।
आमै नि।
गएर चाहिँ अनि हातमै दिएँ, तर त्यो चाहिँ सोच चाहिँ त्यसरी गरेको थिएँ, तर त्यही चाहिँ गरिनँ, त्यो आँटै आएन कि। मेरो त मेन भनेको सपना भनेको मेरो बुवा आमालाई घर बनाएर राख्ने थियो क्या काठमाडौँमा। नेपालमा घर बनायो, आफैले देखाएको छैन कि घर चाहिँ फोटो हेर्मा मात्रै हो कि।
अरे
हेर्नु न अब यस्तो छ कि विदेशमा छ, कमा छ, बस्या छ, तर घर बनायो, सपना उयो गर्यो, त्यो सपना पुरा पनि गर्यो, त्यो सपना आफूले आँखाले चाहिँ देखाएको छैन कि।
देखेकै छैन। राजेश भाइ धेरै टाढाबाट आउनुभयो आज, thank you so much टाइमको लागि। अनि मैले चाहिँ खास आज कुरा चाहिँ ठ्याक्कै हजुरको त्यो टिकटकमा भाइरल भइरहेको भिडियोहरू 2.2 मिलियनसम्म 1.2 मिलियनसम्म गएको भिडियोहरू छ।
हजुर
अनि हरेक भिडियोमा फेरि एउटा युनिकनेस के हुन्छ नि, स्टोरी।
हजुर
अब पकाउने काम चाहिँ पकाउने काम हो, तर हरेक भिडियोमा एउटा स्टोरी छ होइन। यो आइडियाहरू कहाँबाट ल्याउनुहुन्छ, त्यहीँबाट सुरु गरौँ न।
हजुर हजुर। फर्स्ट अफ अल त thank you होइन दिदी, उहाँदेखि जे होस् बोलाइदिनु भयो मलाई होइन, खुसी लाग्यो। अब फर्स्ट टाइमै हो अब माइक समाएर यसरी बोलेको पनि मैले।
ए हजुर हजुर
अब सुरुमा अब यो माइकै समाएर बोल्दाखेरि नि अब पछाडि चाहिँ साउन्ड जाला भन्ने डर लागिरहेछ होइन।
हजुर हजुर
त्यही अब त्यो चाहिँ मैले आइडियाहरू त मेन त मेरो साथी सर्कलहरू होइन, सानैदेखि धेरै साथीहरूसँग मैले धेरै टाइम बिताएको छु क्या। साथीहरूसँग बस्दाखेरि यसो गफसफ गरेकोहरू, त्योहरू स्टोरीहरू त्यतिखेर अब बच्चैदेखि धेरै अब साथीभाइहरूसँग यताउता सङ्गत गऱ्यो। घरमा पनि धेरै बच्चाहरू नि एकदम मनपर्छ क्या मलाई। अनि बच्चाहरूसँग खेल्ने, भान्जीहरू भतिजहरू, उनीहरूलाई हँसाउने, उनीहरूसँग सानोसँग सानै भएर गफ गरिदिने, उनीहरूलाई स्टोरी सुनाउने, के के क्रिएट गर्ने दिमागमा खेलाइराख्ने। अनि धेरै म सोच्छु क्या, मेन चाहिँ दिमागमा सोचिरहेको हुन्छु एनी टाइम। त्यो बेलामा चाहिँ अनि मैले त्यही अब त्यस्तैहरू अब त्यसलाई चाहिँ अनि स्टोरीमा क्रिएट गरिदिन्छु क्या। मैले कतिवटा चाहिँ एक दुईवटा चाहिँ त्यो मिमहरू यसो फेसबुकहरू यसो स्क्रोल गर्दाखेरि मिमहरू हुन्छ नि, त्यो मिमहरूमा अनि यसो देखा हुन्छु मिम, एक दुईवटा चाहिँ गरेको छु त्यसरी।
हजुर हजुर
मिममा देखेको त्यो मिमलाई चाहिँ मैले अनि यसलाई चाहिँ यसरी मैले स्टोरी बनाएर गरेँ भने चाहिँ जोक्स, त्यो त अब मिम हेर्ने बित्तिकै नै हाँस उठ्छ।
हो
अनि त्यही मिमलाई स्टोरीमा भन्दाखेरि चाहिँ झन् अनि मान्छेलाई अनि मनपर्ने हो क्या मेन चाहिँ त्यो। त्यसरी अनि सुरुमा म यस्तो गर्छु उस्तो गर्छु भनेर त अब स्टार्ट गर्दाखेरि जब म भिडियो एडिट गर्छु, भोइस ओभर गर्ने हो।
हजुर
अनि त्यो भोइस ओभर गर्दाखेरि चाहिँ अनि त्यत्तिकै बोल्दा बोल्दै अब के के बोलिन्छ प्रायः त आफैलाई थाहा हुँदैन क्या। अनि त्यसपछि कम्प्लिट गरेर यसो हेर्दाखेरि अनि यसो एडिट सिडिट गर्दाखेरि अनि त्यो भोइसहरू काट्दाखेरि अनि ए यो चाहिँ अनि अलिक इन्ट्रेस्टिङ हुन्छ मान्छेलाई, अब ह्युमर यसो टच हुन्छ भनेर चाहिँ अनि त्योहरू हालिरहन्छु। अनि त्यसरी नै हाल्दा हाल्दै अनि मान्छेहरूले मन पराइदिनु भयो।
है।
जस अहिले ठिकै अब गरिरहेको छु।
मैले हजुरको त्यो फर्स्टमा भिडियोहरू हेर्दाखेरि खाना बनाएको भिडियोहरू छ, सबै नेपाली खानाको वरिपरि अब यो अब चोचे बुङ्गुरको मासुको परिकारदेखि लिएर अथवा के बनाएको छ घरमै हाम्रो भान्साघरमा पाक्ने खानाहरू छ, तर त्यो एउटा स्टोरी छ क्या हरेकमा।
हजुर
अनि मलाई चाहिँ त्यसले यस्तो यो भाइले चाहिँ राम्रो गरिराख्नु भएको छ है भनेर मलाई पनि क्याच गरेको थियो। त्यस्तै गरेर अरू हेर्नेहरूलाई पनि त्यस्तै हुन्छ होला क्या भन्ने तरिका। अनि जुन हजुरको त्यो बोली एउटा ठेट नेपाली आउँछ नि, त्यो पनि कस्तो मजाको सुनिन्छ क्या, हजुरलाई मान्छेहरूले कम्प्लिमेन्ट पनि गर्नुहुन्छ होला।
हजुर हजुर, गरिराख्नु भएको हुन्छ कमेन्टहरूमा। जे होस् मेरो मेन भनेको भिडियोहरू म त खास भन्नै पर्दा त अब मैले त घरमा नर्मल अब त्यो मजाले अब मैले त्यो प्रोफेसनली गर्ने होइन, घरमा अब काम जानुभन्दा अगाडि या अब छुट्टी भएको बेलामा अब खानासाना बनाइन्छ।
अँ
अनि खानासाना बनाउँदाखेरि अनि त्यही आफूले जे खाइन्छ त्यही नै अब भिडियोको लागि होइन कि अब आफूले खाने खानाहरू चाहिँ अनि खिचेर अनि यसलाई अब क्यामेरा एक ठाउँमा राखेर अनि खिचेर त्यसलाई नै हाल्ने हो। मेन भनेको अब भिडियोहरू यताउता डेकोरेसन गरेर राम्रो त अब मिठो जे होस् मैले पकाएको खानाहरू साथीभाइहरूले यताउता खाँदाखेरि मिठो छ भनिदिनुहुन्थ्यो, खुसी लाग्थ्यो होइन। अनि त्यसरी नै गर्दा गर्दै अब भिडियोमा नि गरौँ नि त भनेर चाहिँ अनि त्यसरी नै बनाउँदै सुरु गरेँ हो खासमा चाहिँ मैले।
अँ
अनि भन्नै पर्दा अब सुरुमा चाहिँ मैले खास चाहिँ अब युट्युबबाट सुरु गरेको थिएँ कि सुरुमा चाहिँ।
ए हजुर हजुर।
अब त्यही
टिकटक हुनुभन्दा अगाडि पहिला युट्युबमा गर्नुहुन्थ्यो?
हजुर हजुर, युट्युबमा खास चाहिँ मैले चाहिँ यस्तो थियो, यो युट्युबमा चाहिँ मैले खास चाहिँ यसरी सुरु गरेको थिएँ कि सुरुमा मैले चाहिँ सोसल वर्कहरू अब आफ्नो चिने जानेको मान्छेहरूले चाहिँ मलाई नेपालबाट के के अब किडनी पेसेन्टहरू यताउताहरूले चाहिँ अनि हरूलाई चाहिँ मैले सहयोग गरिरहेको हुन्थेँ सुरुमा।
हजुर हजुर। ए नेपालमा।
हजुर, अनि नेपालमा सुरु त्यसरी गरिरहेको हुन्थेँ। पछि चाहिँ अनि मेरो एकजना साथी चाहिँ जापानमा जानुभएको थियो कि गएको थियो।
हजुर हजुर
मेरो साथी एकजना ऊ युट्युबरै हो ऊ पनि।
हजुर।
अनि त्यसपछि उसले चाहिँ अनि यसो ऊ मान्छे अब त्यही युट्युबहरू गरिरहेको हुन्थ्यो। त्यसरी मैले चाहिँ अनि त्यही सोसल वर्कहरू गरिरहेको, सोसल वर्कहरू चाहिँ गरिरहेको हुन्थेँ।
अँ
अनि त्यसमा चाहिँ मैले चाहिँ अनि एउटा आइडिया आयो कि अब गर्दाखेरि अब यत्रो उयो अस्ट्रेलियामा यत्रो मान्छेहरू हुनुहुन्छ होइन, साथीभाइ सर्कल नि धेरै छ नि त।
हजुर।
अनि त्यसमा चाहिँ मैले खास अब त्यही आफूले आफ्नो पकेटबाट अब आफूले सकेको सहयोग गरिराख्दाखेरि चाहिँ अनि त्यसमा यो सहयोग चाहिँ मैले चाहिँ अनि पछि विचार गरेँ यसो अब मान्छेहरूले अब कोल्ड ड्रिङ्क्सहरू बियरहरू खाइरहेको हुन्छ, बोतलहरू फालिरहेको हुन्छ होइन।
अँ अँ
अनि म चाहिँ खास भ्लग गर्छु भनेर लागेको थिएँ। अनि त्यसमै त्यो सोसल वर्कको थ्रुबाट ऊ सोसल वर्कहरू पनि गर्छु।
अँ
अनि त्यसमा चाहिँ मैले ठ्याक्कै एकचोटि बिन फाल्न जाँदाखेरि बिनमा चाहिँ अनि टन्नै देखेँ क्या बोतलहरू के। अनि योहरू त मैले कलेक्सन
अँ
गरिवरी दिन सक्छु नि त, ऊ त्योबाट आएको पैसा चाहिँ नेपालतिर अब हरेकचोटि अब साथीभाइहरूलाई नि सहयोग माग्थेँ। अनि हरेकचोटि साथीभाइहरूसँग यस्तो यस्तो परेको छ भनेर माग्न त गाह्रो भयो नि त।
हजुर। कति माग्नु? हजुर। अँ
अनि त्यो भएपछि चाहिँ मैले चाहिँ अनि बरु बोतलहरू कलेक्ट गर्छु, साथीभाइहरू नि कसैले घरमा भएको चाहिँ जम्मा पारेर राखिदेऊ, अनि जम्मा पारेर राखिदेऊ, अनि त्यो जम्मा पारेको बोतलहरू चाहिँ लगेर म एभ्री विक या एभ्री मन्थ कलेक्ट गरेर जम्मा पारेर चाहिँ त्यस्तोहरू सोसल वर्कहरू त्यसको पैसा चाहिँ नेपालमा सोसल वर्कमा गर्छु, लगानी गर्छु भन्नाले लगानी भन्दा नि अब सहयोग गर्छु भनेर त्यसरी गरिरहेको थिएँ। अनि त्यसपछि योहरू चाहिँ बरु भ्लग पनि गर्छु म भनेर चाहिँ अनि भ्लगहरू गर्न थालेँ कि युट्युबमा गर्छु म।
अँ अँ।
अनि युट्युबमा भिडियोहरू नि हाल्छु, योहरू सहयोग गरेको भ्लगहरू नि यताउता। अनि त्यसरी गर्दाखेरि युट्युबमा अनि गरेँ। मलाई चाहिँ मेरो स्वर चाहिँ फेरि अनि आफूलाई मनै लाज लाग्ने क्या, मनै नपर्ने क्या।
आफ्नो स्वर मन पर्दैन हजुरलाई?
हजुर, आफ्नै स्वर यसो रेकर्ड उयो भिडियो खिचेर सुन्दाखेरि स्वरै मन नपर्ने कि। अनि त्यसपछि फास्ट गरेर यताउता गरेर मैले चाहिँ अनि फास्ट गरेर अनि हाल्न थालेँ।
अह।
पछि अनि त्यत्तिकै त्यत्तिकै हुँदै गयो। पछि चाहिँ अनि मैले भिडियोहरू गर्दै गर्दै जाँदाखेरि अनि त्यसपछि टिकटकमा त मैले एक वर्ष जस्तो भयो हाल्न थालेको, एक वर्ष जस्तो हुन लाग्दैछ।
हजुर हजुर। अह।
त्यसपछि अनि मान्छेले चाहिँ मैले अनि त्यही सुरुमा त्यही एउटा खसीको खुट्टाको हालेको थिएँ।
मैले त्यो क्वेसन सोध्नेवाला थिएँ कि त्यो अब मान्छेले हुन त टिकटकमा भिडियो बनाउनेहरू कति छन्, बनाइराखेको हुन्छन्, सबैको भिडियो जान्छ जाँदैन। एउटा मान्छेहरूलाई यस्तो क्याची पनि हुनु पर्यो, मन पराउनु पर्यो। तपाईँलाई चाहिँ भिडियो बनाइराख्दाखेरि कुन चाहिँ त्यस्तो भिडियो थियो त्यो हालेपछि चाहिँ ए मान्छेहरूले यस्तो खालको कन्टेन्ट मन पराउँदो रहेछ, म यही गर्छु भनेर चाहिँ कहिले आफूलाई अलिकति थाहा हुन्छ नि त, त्यो कहिले भयो?
हजुर, मैले चाहिँ एकचोटि त्यही भिडियोहरू त हालिरहेको हुन्थेँ। अनि एकचोटि क्यानबेरा गएको थिएँ।
उहुँ।
अनि क्यानबेरा गएर अनि त्यहाँ चाहिँ एकजना बहिनीले चाहिँ त्यहाँ फुड ट्रक खोलेको थियो कि। अनि त्यसमा चाहिँ गएर मैले चाहिँ उसले त्यो लाफिङहरू बेचिरहन्थ्यो।
ए अँ
अनि लाफिङहरू बेच्ने। अनि त्यसमा गइवरी चाहिँ मैले अनि त्यही उसले बनाएकोहरू त्यही सर्ट सर्ट टुच्च टुच्च खिचेको थिएँ।
अँ
अनि त्यो खिचेको चाहिँ अनि लिएर आएर अनि एक दुई हप्ता त त्यत्तिकै थियो। त्यसपछि ए बनाएर हालिदिन्छु नि त भनेर यसो एडिट गर्न थालेको। अनि एडिट गरिसकेर अनि भोइस ओभर गर्न थालेँ क्या म।
अँ।
भोइस ओभर गर्न थालेँ। त्यसपछि त्यो लाफिङको नामै नआएको क्या मलाई त, के हो के हो, सुरु गरेँ ल साथीहरू आज चाहिँ तपाईँहरूलाई त्यो उयो उसमा नि छ टिकटकमा नि भिडियो, तपाईँहरूलाई चाहिँ म आज के भन्छ यसलाई भन्या भनेमा त्यो रेकर्डिङ त्यो 1-1.5 मिनटको थियो, त्यो सक्यो के, त्यो सम्झिँदा सम्झिँदा नै के ल कस्तो बिर्सेको यताउता त्यो बिर्सेकै थियो क्या मैले।
ल। अनि हजुर। अनि
अनि त्यसपछि यसो फेरि अनि रि गर्छु भनेर यसो त्यही पनि एकचोटि सुन्छु भनेर यसो सुनेको, अड्क्या अड्के यताउता के। अनि मान्छेहरूलाई त के भन्न खोज्या भन्ने त मान्छेहरूलाई अलिक इन्ट्रेस्टिङ लाग्छ होला जस्तो लाग्यो क्या मलाई चाहिँ। अनि जस्तो नर्मल जस्तो थियो त्यही हाल्ने।
अनि त्यही भिडियो पोस्ट गर्नुभयो? ए अनि?
त्यसपछि त्यो अनि भाइरल हुन थाल्यो क्या। अनि हुन त अरू त्यो क्लिपहरू नि एक दुईवटा चाहिँ पहिले पनि भएको थियो भाइरल, तर त्यसमा चाहिँ त्यो साउन्डमा उयो होइन कि अब त्यो मान्छेहरू त्यो नर्मल उयो भाइरल भएको हो क्या।
हजुर हजुर।
त्यो चाहिँ अब म बोलेको होइन, त्यत्तिकै अब मान्छेहरू छिरेको थियो क्या, त्योहरू चाहिँ अनि भाइरल भएको थियो। तर त्यो चाहिँ अनि मैले हालिसकेपछि अनि त्यसरी मजाले जान थाल्यो, मान्छेहरूले ए लाफिङ भन्न खोज्या लाफिङ भन न यताउता भनिदिन थाल्यो। त्यसपछि अनि त्यही नै त्यसपछि चाहिँ ल अब चाहिँ म बनाउन थाल्छु भनेर पकाएको भिडियोहरू बनाउन थालेको त्यसरी।
अनि?
त्यसपछि अनि त्यसपछि सेकेन्डमा मैले अनि म चाहिँ कपालहरू चाहिँ म आफै काट्छु क्या। पहिले पहिले चाहिँ ऊ बार्बर सपमै गएर काट्थेँ, पछि चाहिँ अनि आफै काट्थेँ।
ए हजुर हजुर। आफ्नो कपाल आफै काट्नुहुन्छ?
हजुर, आफै काट्छु।
ए हो र?
अनि त्यसपछि काटेको भिडियो अब चाहिँ यस्तो दिमागमा आयो कि कपाल काट्छु, मान्छेहरू त कपाल काटेको हेर्न म अब जस्तै आफूलाई नै सोच्ने क्या मैले नि अब कुनै देखेँ भने कपाल काटेर कसरी काट्छ भन्ने त
अह।
मान्छेलाई इन्ट्रेस्ट हुन्छ नि त, हेरिरहेको छ नि त।
क्युरियोसिटी हुन्छ। अँ।
अनि त्यसपछि त्यो अनि मैले चाहिँ त्यसमा चाहिँ मैले अनि कपाल काट्न सुरु गर्छु, अलिकति काट्छु, अनि यो एक पाटो यहाँ चाहिँ अनि पछि मैले सुइँ मिसिन हानेर त्यसपछि त्यहाँबाट त्यो हेर्न थाल्दाखेरि मान्छेलाई इन्गेज गराउनलाई चाहिँ त्यो कपाल काट्दा काट्दै सिधै किचनमा छिराइदिएँ क्या लगेर। अनि कपाल काट्न लाग्यो भने त यसले त यस्तो पकाएर पो देखाएर पकाएको पो देखाउने रहेछ यताउता भन्नु, त्यो भिडियो अनि त्यसरी हालेँ, पकाएको पो देखायो भनेर अनि त्यो पनि भाइरल भयो एकदम।
अह। अह।
अझ अनि त्योभन्दा अगाडि चाहिँ मैले एउटा गरेको थिएँ, त्योभन्दा अगाडिको अझ त्यो साग अस्ट्रेलियामा आएको स्टुडेन्टहरू, अब मान्छेहरू पकाएर खान अल्छी, प्रायः त अब हामी नै पनि अल्छी गर्छौँ नि त।
हो नि, हो नि।
त्यसमा अनि नेपालबाट आएको प्रायः सबै स्टुडेन्टहरू भर्खर यङ एजहरू नै आएको हुन्छ, अनि खान अल्छी गरिरहेको हुन्छ पकाएर खान।
हजुर।
अनि त्यसको लागि चाहिँ त्यो कन्टेन्ट बनाइदिन्छु भनेर चाहिँ मैले अनि एउटा त्यसको नि कन्टेन्ट बनाएको थियो। ल अल्छी गर्ने, यो बाहिर नै खाने, हङ्ग्री ज्याक्स यताउता अरू अरू यो फास्ट फुडहरू खाने, उनीहरूको लागि चाहिँ घरमा दाल भात तरकारी, दाल भात साग कसरी सजिलो तरिकाले बनाउने भनेर चाहिँ ल यो रेसिपी हो भनेर बनाएको थिएँ, त्यो भयो।
अह।
त्यसपछि अनि त्यही कपाल काटेकोवाला त्यो भिडियो खसीको खुट्टा भयो, त्यसपछि एकदम उयो भाइरलै हुन थाल्यो कि।
अह।
त्यसपछि चाहिँ अनि मैले अनि ल अब चाहिँ यसलाई कन्टिन्युटी दिन्छु भनेर चाहिँ अनि मजाले अनि त्यसपछि चाहिँ हाल्दै गएँ, त्यसरी नै सुरु गरेँ भनौँ न।
अह। अँ, अनि आजभोलिको जुन भिडियोहरू चाहिँ प्रायः जसो तपाईँको किचनमै आफ्नै भान्सामा बनिरहेको भिडियो हुन्छ, त्यसको लागि चाहिँ के एउटा दुइटा क्यामेरा स्ट्यान्ड राखेर सेटअप गरेर गर्नुहुन्छ कि कसै कोही साथीभाइले आएर हेल्प गर्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यो रेकर्डिङ?
होइन, त्यो चाहिँ म आफै एक्लै हो, त्यो क्यामेरा स्ट्यान्डहरू भन्दा पनि एउटा मैले चाहिँ सुरुमा भनेको त्यही 30-35 डलरमा एउटा सेल्फी स्टिक किनेँ, अनि त्यही सेल्फी स्टिक ट्याक्क अगाडि राख्ने, अनि त्यसपछि त्यही अगाडि राखेर अनि बेला एक्लैले हो यता घुमाउने क्यामेरा, यता हात घुमाउने, त्यसरी नै हो।
अह।
त्यही सेल्फी स्टिक अगाडि स्ट्यान्ड लाएर राख्ने, अनि त्यही मिलाएर अनि अगाडि राखेर त्यही मोबाइलबाटै हो, क्यामेरा स्यामेरा होइन, मोबाइलबाटै त्यही नर्मलै त्यो हामीले जसरी उयो फोटोसोटो खिच्छौँ त्यसरी नै नर्मल त्यसरी खिच्ने हो मैले चाहिँ किचनमा।
अह। ए अहिले पनि त्यही आफ्नै मोबाइल फोनबाटै खिच्नुहुन्छ?
हजुर, मोबाइल फोनबाटै हो। तर अहिले चाहिँ अनि एकजना साथी, दुईजना साथीहरूले मेरो युट्युबमा 20K subscriber पुगेको उयसमा एउटा केक काटेको थिएँ, अनि त्यसको लागि अनि एउटा गिम्बल गिफ्ट गर्नुभएको थियो, अनि त्योबाट खिच्न थालेको छु।
ए गुड गुड। ए
अहिले चाहिँ 2-3 वटा भिडियो चाहिँ त्यसरी सुरु गर्दैछु।
गुड गुड, प्रगति भइरहेछ मोबाइलबाट अलिकति क्यामेरा अनि बिस्तारै दुईवटा क्यामेरा तिनवटा क्यामेरा।
हजुर हजुर हजुर, त्यही त।
अनि कतिको गाह्रो छ यो भिडियोहरू बनाइसकेपछि फेरि कुनै कुनै भिडियोहरू चलेन भनेपछि ह्या के भएको मेरो भिडियो नै चलिरहेको छैन, यो अब मान्छेले हेरेकै छैनन् भनेर टेन्सन हुन्छ कि के हुन्छ?
त्यो खासै टेन्सन त हुँदैन। त्यही त्यसमा अब भिडियो गएन भने मैले चाहिँ यस्तो गर्छु कि यस्तो सोध्छु कि ल यो भिडियो गएन भन्दाखेरि पनि अब भिडियो गएन, त्यसपछि मैले चाहिँ नेक्स्ट कन्टेन्टलाई सोध्छु, त्यो भिडियो चाहिँ यस्तो उयो भाइरल होस् कि त्यसले त्यसको भ्युज तानेर लगोस् भनेर चाहिँ त्यसरी चाहिँ म अर्कोमा चाहिँ फोकस गरेर अनि लागि पर्छु कि यसो सोध्छु।
अह। ए
अझ अब मेन भनेको त अब स्टोरीहरू हो, स्टोरी टेलिङमा मान्छेहरूले मलाई मन पराउने, अनि त्यो भएर अझ स्टोरी अलिक मजाको अनि गरेपछि त्यसपछि चाहिँ अनि नेक्स्ट कन्टेन्टमा अनि हालिसकेपछि त्यसकै कमेन्ट पिन गरिदिने, उयो गरिदिने, अनि त्यसपछि पुस गरेर अनि लाने हिसाबले त्यो गर्छ।
हो।
टेन्सन त हुँदैन। अब त्यही अब पहिले नहुँदाखेरि पनि ठिकै थियो, भ्युजै नजाँदा पनि अहिले त अब त्यति जानु भनेको नि त्यो ठुलो कुरा हो मेरो लागि त।
हो नि, हो नि।
अनि त्यो भएर त्यस्तो खासै उयो त लाग्दैन।
है, के रहेछ त्यो ट्रिक चाहिँ के रहेछ त्यो यो भाइरल हुनलाई टिकटकमा? हाम्रो अब कतिजना हुनुहुन्छ हेर्नुहुन्छ टिकटक, युट्युबमा पनि राम्रै भइरहेछ। ट्रिक के रहेछ त भाइ? कसरी रहेछ त मान्छेलाई आफूतिर अट्र्याक्ट गर्ने?
ट्रिक त्यो हजुर
कन्टेन्ट त हुनै पर्यो, त्यो बाहेक अरू के रहेछ तपाईँले देखेको कुरा चाहिँ?
त्यो ट्रिकहरू त त्यो खासै त अब मलाई नि त्यो थाहा छैन। अब म पनि त्यत्तिकै अब त्यही हिसाबले मान्छेलाई इन्गेजिङ सुरुको 3 सेकेन्ड चाहिँ अब कसरी इन्गेजिङ मान्छेलाई जे होस् गएपछि यसो स्क्रोल गर्दाखेरि ठ्याक्क 3 सेकेन्ड जति मात्रै रोक्यो भने नि कसरी चाहिँ रोकाउने, अलिकति इन्ट्रेस्टिङ, अलिकति मान्छेले केही उयो छ, सस्पेन्स छ कि केही, अब ठ्याक्क सर स्क्रोल गरेर हेर्दाखेरि त्यसपछि यसले के गर्न लागेको छ भनेर सुरुको चाहिँ त्यसरी।
अँ। उहुँ।
जस्तै अघि मैले भने नि यो कपाल काटेको मान्छेलाई त अब कपाल काटेको, अब आफैले कपाल काटेको हेर्ने, यसले कस्तो चाहिँ काट्ने रहेछ भनेर ठ्याक्क त्यो कपाल काट्ने इन्गेजिङ हुन्छ, यसले कपाल काटेको हेर्छु भन्छ।
अँ।
अनि त्यसपछि हेर्दै जाँदाखेरि ठ्याक्क त्यो 3 सेकेन्ड रोक्यो, त्यसपछि मैले कुदाएर किचनतिर लगिदिएँ कि। अब किचनमा लगेपछि यसले किचनमा फेरि के गर्न लाग्यो भन्ने अलिकति उयो भयो नि त।
अह। हो।
त्यसपछि अनि स्टोरीहरू नि मैले बोलिरहेकोहरू नि अनि सुन्दै गयो नि त मान्छेले, ए यसपछि भनेर, अनि यसपछि के हुन्छ भन्ने अलिकति सस्पेन्स पारामा भनिरहेको हुन्छु मैले। सस्पेन्स भन्दा नि अब फन्नी वेमा गरिरहेको हुन्छु।
उहुँ।
अनि मान्छेहरूले त्यही नै लाग्यो। मेन भनेको फर्स्टमा मान्छेले कसरी अब मान्छेलाई इन्गेज गर्ने खालको चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले सोचेर चाहिँ लग्नुपर्छ रहेछ जस्तो चाहिँ लाग्यो क्या मलाई चाहिँ।
अह। अनि त्यो हरेक भिडियो बनाउँदाखेरि पहिला कन्टेन्ट लेखेर राख्नुहुन्छ? एटलिस्ट अलिकति यस्तो कन्सेप्ट भनेर चाहिँ लेख्नुहुन्छ हो?
हजुर, त्योहरू मैले सुरु सुरुमा त अहिले चाहिँ हालसालै चाहिँ मैले त्यही मोबाइलमा त्यो नोटमा टिप्छु, यसो यसो काम गरिरहेको बेलामा। म चाहिँ मेन भनेको त्यो ड्राइभ गरेको बेलामा सोच्ने हो।
अँ।
अनि त्यतिखेर काम गरिरहेको बेलामा त्यो अहिले चाहिँ हालसालै, अब हालसालै चाहिँ ठ्याक्क टपिक केही आयो भने दिमागमा ठ्याक्क सार्छु।
हजुर।
नभए पहिले त म पहिले सुरुमा भिडियो बनाउने, भिडियो बनाएर सब भिडियोलाई म्युट गरेर, एडिट गरेर म्युट गरेर राख्ने।
अँ।
त्यसपछि अनि सरर बोल्दै जान्थेँ कि म चाहिँ, त्यसरी जान्थेँ। केही टपिकहरू केही पनि सोचे हुँदैन थियो। अनि सिधै हजुर स्क्रिप्ट केही पनि लेख्दिनँ थिएँ।
स्क्रिप्ट लेख्नुहुन्न केही पनि?
अनि अहिले अहिले नै लेख्दिनँ लेख्न त, त्यो मेन टपिक चाहिँ यसको बारेमा यो चाहिँ भन्दाखेरि ठिक हुन्छ जस्तो, ठिक हुन्छ होला जस्तो लाग्छ।
अँ। अँ।
त्यसपछि अनि त्यही ठ्याक्क दिमागमा राख्यो, अनि त्यसपछि त्यसलाई नै अनि लम्बाइदिने कि
अँ, राइट राइट। अनि त्यो हजुरले जुन टिकटकमा कपाल काट्ने भिडियो भनेको, अनि यो आजको यो चिटिक्क परेर आउनुभएको छ, यो पनि आफै काटेको कपाल हो?
त्यसरी गरेर। हजुर, आफै काटे। खास अब दिदीकोमा आउन लागेको छु, सिक्या होइन, दिदीकोमा आउन लागेको छु।
सिक्नुभयो काहीँ? अँ।
आज चाहिँ खास मैले अझ हिजो अब चाँडै भयो, हिजो उयो भयो कि खास चाहिँ अब पानी परिरहेको छ हुस्सु, म हिजो कामबाट आएको हो कि
हजुर हजुर।
1 घन्टा म यता सिडनी आउनुपर्ने, 1-1.5 घन्टा उता यो तपाईँलाई जेनलेन केप भन्ने थाहा छ, त्यहाँ पुगेँ क्या म बेलुका राति के बाटो।
थाहा छ नि जेनरल के। ल, बाटो बिर्सेर?
त्यहाँ नेटवर्कै काममा त्यो प्रायः नेटवर्क टिप्दैन कि, ओबेरन भन्ने ठाउँमा गर्ने।
हजुर।
अनि त्यहाँ नेटवर्क सेटवर्क छैन, म्याप हान्न। म फेरि यताबाट सिडनीबाट जाँदा डाइरेक्ट त्यता काम गइरहेको हुन्थेँ।
हजुर, बाटो बिर्सियो त आउँदा।
अनि आउँदाखेरि म्याप हान्छु, अनि एकचोटि दुईचोटि हिँडेको यो बाटो भन्ने मलाई थाहा छ क्या। फेरि बाटो जाँदाखेरि अँध्यारो हुस्सु छ, पानी बगिरहेछ, अनि कता टर्निङ लिन छोडेछ, फेरि सब सेम जङ्गलभित्र सेम बाटो लाग्छ, गएको गइ गएको गइ गरेर लास्टमा त त्यो केपतिर कहाँ पहिले गएको थियो त्यहाँ पो पुग्यो कि।
ओ my गड, झन् सिडनीमा पानी परेको परेछ 8-10 दिनदेखि, कति अँध्यारो बेलुका जाडो दिन अरे।
अब त सुनसान छ त्यताबाट अनि फर्केर हजुर हजुर अनि राति अनि त्यसरी म ठ्याक्कै अपोजिटतिर चाहिँ गएछ कि। अनि त्यही अनि आएर चाँडै, खास चाहिँ हिजो चाँडै आएर कपाल अनि काट्छु, हजमतिर गएर अलिक ह्यान्डसम भनेर आउनु पऱ्यो भन्ने सोच थियो।
चिटिक्क देखिनु भएछ नि कपाल, आफै काटेको कपाल त्यस्तो राम्रो।
अनि आफै आफै काट्छु म चाहिँ हजुर।
ए
म यो भनेको यो कपाल अब जस्तै म यो मिलाएर काटेको छैन नि त, यति राख्ने हो यति उडाइदिने हो, त्यो त अनि सजिलै छ नि। हजुर त्यही नै हो।
हजुर हजुर।
अनि त्यही कैँचीले यो अगाडिकोहरू मिलाउने अलिअलि, त्यति नै।
नेपालमा हुँदा काहीँ सिक्नुभयो यो कपालको हेयर कटको लागि?
सिकेको छैन, केही छैन। यहीँ आएर सुरुमा यहीँ नै आएर अस्ट्रेलिया नै आएर सबभन्दा सुरुमा काटेको थिएँ लग्यो।
किन अनि कति धेरै बार्बर सपहरू छ यहाँनिर, गएर हेयर कट बाहिर गऱ्यो हुन्थ्यो नि, आफै चाहिँ किन काट्न थाल्नु भएको नि?
त्यही आफै त्यो बारबरतिर गएर मेन त गएर म बस्न सिटमा त्यहाँ उसले काटेको उयो गरेर बस्न म धेरै टाइम उयो गर्नै सक्दिनँ क्या। गइवरी बसिराख्नु मेन त पैसा पनि जोगियो, यस्तो महँगो छ अहिले $40-50 उयो हुन्छ, $40-50, त्यही माथि अनि आफैले काट्यो भने अब त्यो मेन भनेको यति नै गर्नु हो।
हो नि, कस्तो महँगो छ है। हो।
मेन भनेको मैले सुरुमा अस्ट्रेलिया आएर फर्स्ट टाइम कपाल काट्न गएको, एउटा चाइनिजले खोल्या रहेछ होइन, यसो हेरेको $8 कि $10 लेखाएको थियो कि बोर्डमा, 8 वर्ष अगाडि जस्तो। अनि चाइनिज पसल, अनि गएर छिरेँ, छिरिवरी मैले अनि नेपालबाट काटेर आएको फोटो थियो नि त, ल यस्तो काट्दै इङ्ग्लिस नि बुझ्दैन, अनि अब अनि पछि यस्तो काट्दै भनेर ओके ओके भन्यो, काट्दै एक ठाउँ पनि कैँची युज गरेन क्या त्यसले त, हरेक सबै मिसिनले अगाडिको छोट्टा नि सुई सुई मिसिनले काट्यो, यहाँ उडाइदिरहेको त्यसले त, त्यो फोटो देखाएको थियो।
हजुर हजुर। अँ। यस्तो काट्यो? केले काट्दो रे मेसिनले?
त्यसपछि फेरि अर्को ठाउँमा गएर काटेर मिलाएँ, उयो गरेँ, त्यही दिन त्यतिखेरै अर्को ठाउँ गएर अनि फेरि मिलाएँ।
त्यही दिनमा नै? अरे।
अनि त्यसपछि अनि 1-2 वर्ष त उयो काटेँ यहीँ सिडनी हुँदाखेरि त त्यही बार्बर सपमै गएर काटिरहेको थिएँ।
उहुँ।
त्यसपछि अनि बाथरस गएँ, त्यसपछि बाथरसमा चाहिँ अनि आफै काट्छु बरु भनेर अनि मिसिनहरू आफैसँग अब हरेक उयो साधन भइसकेपछि त अनि हजुर त्यो भनेको।
$30-40 $50 हाल्यो भने त्यो मेसिनै आउँछ होइन?
अनि त्यो मेन भनेको मैले काट्ने गएर यस्तो काट्दै भनेर यस्तै काट्ने हो मैले, अनि आफैले यस्तो काट्न सकिन्छ भनेर अनि किन गइराख्ने भनेर चाहिँ अनि मैले आफैले काट्छु कि।
यतातिर पैसा बचत पनि भयो, उतातिर गएर 1-1.5 घन्टा लाइन लाग्नुपर्छ, समय पनि बचत भयो होइन?
हजुर हो नि, हो नि, एकदम उयो त्यो भएर नि हो मैले चाहिँ।
सही हो, तर एकदम राम्रो देख्नुभएको छ, चिटिक्क ह्यान्डसम देखिराख्नु भएको छ।
Thank you दिदी।
अनि फेरि अब अलिकति अलिक पछाडि 8 वर्ष पछाडि जाउँ होइन, हामी नेपालबाट अस्ट्रेलिया चाहिँ कसरी आइपुग्नु भयो नि, किन आउनुभयो?
सुरुमा त प्लेनमा सिधै आइपुगेँ होइन, प्लेन चढेर। यो खासमा चाहिँ अब हजुर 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 त्यही कसरी आइपुगेँ भन्दाखेरि नि त्यही 8 वर्ष अगाडि अब सुरुमा अब मेरो चाहिँ पहिले वाइफ आएको हो, ऊ आएर अनि त्यसपछि यस्तो मेरो त्यही बाहिर जाने त उयो पहिलेदेखि सोच थियो होइन, बाहिर जान्छु भन्ने चाहिँ।
आया, प्लेनमै चढेर आउनुभयो? ए हजुर।
अनि त्यसमै बाहिर जानेमा अब लभ म्यारिज हो, अनि पहिलेदेखि नै अब लभ पढ्दादेखि नै हजुर होइन होइन हजुर होइन, ऊ त खास त ऊ पहिले नेपालमै थियो, अनि लभ परिरहेको थियो दुईजनाको, हाम्रो उयो भइरहेको थियो 11 12, ऊ 12मा पढ्थ्यो, म 12 12.5 सकाएर अनि बसिरहेको थिएँ त्यत्तिकै उयो उसमा भएर, अनि त्यत्तिकै गफहरू हुँदै भइरहेको थियो।
ए गर्लफ्रेन्ड अस्ट्रेलिया, हजुर नेपाल, अनि त्यसो भए त कहाँ जाने त, अस्ट्रेलिया नै जाने भन्ने भयो होला कुरा। ए हजुर। हजुर।
म बाहिर जान्छु जान्छु नै भनिरहेको थिएँ।
अह।
त्यसपछि अनि उसको नि अब बाहिर यता अस्ट्रेलिया आउने पहिलेदेखि सोच थियो रहेछ, उसको दाईहरू यताउता हुनुहुन्छ, अनि ऊ आउने भनिरहेको थियो।
उहुँ।
अनि आउने भएपछि अब दुईजना आएपछि बिहे गरेर दुईजनै आउँ नि त भनेर चाहिँ त्यो हिसाबले अब यता आइयो।
अह।
अनि त्यही हो मेन त। अब खै मैले टपिकै बिर्सेँ के उयो भन्नुभएको थियो कसरी भन्नु।
है। अनि के भन्छ अरे, नेपालमा को लाइफस्टाइल र यहाँको लाइफस्टाइल त फरक छ नि त होइन?
हजुर
नेपालमा पनि हल्का फुल्का यसो काम केही गर्नुभएको थियो, एक्सपिरियन्स थियो काम गर्नुको?
काम त मैले गरेँ नेपालमा, मैले तिनवटा जस्तो काम गरेँ नेपालमा नि गरेको हो, काम त गरेको थिएँ।
हजुर हजुर। ए कस्तो खालको काम गर्नुभयो नि नेपालमा चाहिँ?
मैले सबभन्दा सुरुमा चाहिँ मैले एउटा इन्द्रचोकमा भाँडा पसल थियो, म त्यतिखेर सायद 11 पढ्थेँ कि कति 11मा पढ्थेँ त्यतिखेर इन्द्रचोकमा भाँडा पसलमा काम गरेको थिएँ कि, गएर उयो भाँडा बेच्ने।
अह। अह। उहुँ।
तर अनि त्यही फर्स्ट स्यालेरी पनि 2500मा गरेको थिएँ।
अह। महिनाको 2500?
हजुर
ए है, त्यहीँ पनि हामी नेपालमा बस्नेले प्रायः जसो काम गर्दैनौँ नि, फेरि पढ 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 मात्रै भन्नुहुन्छ बुवा मम्मीले पनि।
हजुर म चाहिँ गर्दै
ए भनेपछि अस्ट्रेलिया गएर पनि कमाइ गरेर खान सकिन्छ भन्ने सोचाइ त नेपालदेखि नै रहेछ, काम गर्ने बानी रहेछ नि त होइन?
हजुर त्यो त त्यो एकदम बानी। त्यही पनि मैले चाहिँ अस्ट्रेलिया आएर त्यही एउटा सपना बोकेर ड्रिम बोकेर आएको थिएँ कि। मेन भनेको सपना एउटा मेन भनेको अस्ट्रेलिया आउनलाई फेरि मान्छेहरूले भन्छ गाह्रो यताउता होइन, मेरो चाहिँ म पहिले नै मैले मेरो दिमागमा सेट सपना भनेको अब त्यो यस्तो यस्तो गर्छु पुरै उयो नै गरेको कि यस्तो अब त्यो गयो अरे अस्ट्रेलिया गएर यति जस्तो कमाउँछु, यति यति यस्तो गर्छु, उयो एउटा प्लानिङ के त्योहरू गरेको थिएँ।
कस्तो सपना भन्नाले? अह। अह। हजुर।
त्यही अनुसारै भयो, जे होस् त्यही अनुसारै गएँ भनौँ न।
है, कतिपय मान्छेले यस्तो भन्छ नि, अस्ट्रेलिया आएपछि नेपालबाट हेर्दाखेरि चाहिँ अस्ट्रेलिया वा कस्तो राम्रो छ नि त, ए मान्छेहरू बिच घुम्न गएको, अब राम्रो गाडी चलाएर हिँडेको, चिल्लो बाटोहरूमा हिँडेको, अनि भिडियो पनि त्यस्तै त्यस्तै हाल्छौँ।
मेन
फेरि हामीले दुःख देखाउने बानी छैन नि त हाम्रो। त्यो अस्ट्रेलिया र नेपालबाट यहाँ आइसकेपछि केही फरक देख्नुभयो कि ए यस्तै रहेछ भन्ने भयो?
मैले त होइन, म त त्यही दिमागमा त्यही नै थियो। गएपछि म अस्ट्रेलिया गएपछि मैले एक्सपेक्टेसन राखेकै थिएन कि गएर भाँडा हान्छु, भाँडा यति हान्छु होइन, त्यो पहिले नै सोच के।
अँ। अँ।
अब विचारमा भाँडा मेन भनेको अब त्यहाँ सुन्ने त विदेश गएर भाँडा हान्ने टोइलेट हान्ने नै त हो नि भन्ने पहिले नै मैले त्यो ठुलो सपना नै राखिनँ कि।
सबैले फेरि त्यही भन्छन्। ए हजुर।
गयोवरी अस्ट्रेलिया गएर मैले पहिले नै जति दुःख हुन्छ भन्छ नि अस्ट्रेलियामा भन्ने सुन्ने, अब जे होस् बाहिर गएपछि भन्छ नि, त्योभन्दा बढी दुःख चाहिँ म गएर अझ त्योभन्दा बढी चाहिँ गर्छु म भन्ने चाहिँ सोच पहिले नै थियो क्या मेरो।
हजुर।
यति गर्छु, यति यतिमा म यो टार्गेट हो, यसो यसो गर्छु भनेर चाहिँ दिमागमा प्लानिङ गरेर त्यो अनुसार आएको। त्यो भएपछि मलाई अब यहाँ आएर ए लाइफ यस्तो सोचेको थियो भन्ने त्यो त अब मैले उयो सोचे पनि थिएन। जे होस् अब आएर जस्तो हो त्योभन्दा बढी सोचेको थिएँ, त्योभन्दा त अझ मलाई राम्रै लाग्यो अझ झन् भनौँ न।
ए है।
अझै त्यो सपनाहरू अब जे सपनाहरू पुरा गर्नको लागि अब त्यही नै भन्नु खै अब।
मान्छेहरूले भन्छन् नि, ए नेपालबाट कस्तो सोचेर आएको, अस्ट्रेलियामा त यति गाह्रो भयो भन्छन्। त्यस्तो भएन हजुरलाई, हजुरको केसमा उल्टो भयो झन्।
हजुर हजुर, त्यो भनेको चाहिँ यस्तो हो, गएर मेरो विचारमा चाहिँ मान्छेले जसरी नै अब मान्छे हरेकले त्यही सोध्छन् आएर, अब यङहरू हो आउने मेन प्रायः त यहाँ सबै यङ स्टारहरू अब 11-12 सकाएर आउने हो। अनि उनीहरूले त्यो अब यस्तो उस्तो भनेर दुःखहरू देखा हुँदैन उनीहरूले उता। यहाँ चाहिँ अनि आइसकेपछि अब उनीहरूले यस्तो गर्छु उस्तो गर्छु ठुलो हाई सोच्नु भएन कि। त्यो भनेर अब दुःख गर्छु भनेर चाहिँ त्यो दिमागमा दुःख चाहिँ म जस्तो आइपरे नि गर्छु भनेर लागि पऱ्यो भने चाहिँ अनि त्यो मान्छे चाहिँ अनि यहाँ मजाले टिक्न उयो गर्न सक्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो। हो, पहिले आफूले सोचिसकेका हुन्छ नि त, यतिसम्म परे पनि म गर्छु भनेर।
हजुर हजुर
दुःखलाई म दुःख मान्दिनँ, गर्छु, सर्टेन समयसम्म गर्छु, त्यसपछि यति कमाउँछु, त्यसपछि नेक्स्ट स्टेप यो गर्छु भनेर प्लानिङ गरेर आउनु पऱ्यो होइन?
हजुर हजुर हजुर, त्यही नै हो।
फेरि त्यो हाम्रो सोसियल मिडियाहरूमा स्पेसली नेपालमा मिमहरू कति आउँछ क्या, ए अस्ट्रेलिया गएर के ठुलो कुरो गरेको, काम त भाँडा हान्ने त हो तिम्रो, टोइलेट क्लिनिङ गर्ने त हो भनेर भनिरहेको हुन्छ नि। के भन्नुहुन्छ त्यस्तो मान्छेहरूलाई? के यसो भन्न मन छ?
त्यो होइन, त्यो गएर भाँडा हान्ने हो, भाँडा हान्ने त्यो भयो। अब जे पनि काम भने काम नै हो। मलाई चाहिँ फेरि उयो अहिले नि ऊ हिजो टोइलेट हानेरै आएको हो म। त्यो भन्ने चाहिँ मान्छेले काम भनेको चाहिँ त्यही अब नेपालमा हुँदाखेरि अब त्यही अनुसार अब पैसा आउँदैन थियो होला, मान्छेहरूले गर्न खोज्दैन होइन। तर अब यहाँ आइसकेपछि प्रायः अब विदेशमा सबैजना त्यही नै त हो नि। गइसकेपछि विदेशमा अब दुःख गर्नु पऱ्यो, आफू खान बस्नलाई अब पुऱ्याउनु पऱ्यो, नेपालतिर हेर्नै पऱ्यो। अब नेपालमा अब कति के ऋण सिन गरेर ल्याएको हुन्छ, त्यही नै हो। अब गएर हान्ने, अब भाँडा हानेर चाहिँ के उयो पाप गरे हो त?
हो त नि।
आएर अब भाँडा हानेको हो, अब टोइलेट हानेको हो, त्यो हिसाबले त्यस्तो चाहिँ मलाई उयो कामको चाहिँ उयो नै लाग्दैन क्या। त्यो भन्नाले अब काम यो भन्ने एउटा मान्छेले सपना बोक्ने हो, त्योबाटै हानेर भाँडा हानेर मान्छे कहाँ कहाँ पुगिरहेको हुन्छ, उयो गरिरहेको हुन्छ।
हो नि।
मेन भनेको दिमाग सोच हो कि मान्छेको।
हो।
अब जस्तै जस्तै भनौँ यहाँ अस्ट्रेलिया आएको छ भाँडा हान्नु मान्छे भनेको मेन जस्तै अब यहाँ अस्ट्रेलियामा नि भनिरहन्छ कि कति साथीभाइहरू हुन्छ यताउता हुन्छ। अब म आएको 8-9 वर्ष भयो, त्यही पनि म किचनमा सुरुमा गरेँ, त्यसपछि आएर क्लिनिङ। मलाई फ्लेक्जिबल, म अरूको अन्डरमा त्यस्तो उयो उसमा अलिक स्ट्रेस हुने कामहरू अलिक उयो म गर्न सक्दिनँ क्या। आफ्नै आफ्नै तालले गर्न पायो भने चाहिँ खुसी लाग्छ क्या। आफ्नै मनले सोचेको अनुसार गर्दै गयो भने त्यही अनुसार नै अनि अलिक फ्लेक्जिबल भएर मैले क्लिनिङ चाहिँ त्यही अनुसार त्यो भएर नि गइरह। अनि अपग्रेड कामहरू यत्रो वर्ष भइसक्यो, कामहरू अपग्रेडहरू किन नगरे भन्ने त्यस्तो अझै नि क्लिनिङ गरिरहेछ भन्ने उयो त्यस्तोहरू नि भनिरह हुन्छ क्या। अब कतिले अब त्यही अलिक अलिक अब के भन्छ त्यसलाई, अब अलिक होच्याएर भनौँ या उयो उसमा अलिकति उयो सोच्नेहरू नि हुन्छ मान्छेहरू होइन हुन चाहिँ।
ए हजुर हजुर।
तर त्यो भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो भनेको कामहरू भनेको सानो ठुलो केही हुँदैन, अपग्रेड काम अपग्रेड होइन, दिमाग चाहिँ अपग्रेड गर्नुपर्छ जस्तो लाग्छ क्या।
एकदम एकदमै सही कुरा।
किनकि अब जस्तै गयो आएछ यहाँ अस्ट्रेलिया आयो, डक्टर बन्यो, गएर अब दिमागमा अब त्यो काम हो, त्यो काम सानो ठुलो भनेको त त्यो मान्छेको सोच हो नि त, मेन भनेको सोच हो।
सोचाइ हो नि त।
गएर अब यहाँ आएछ, डक्टर सक्टर बनाएछ, एकदम उयो अपग्रेड गरेर ल ऊ किचन ह्यान्डबाटै छिरेर पढेर गएर डक्टर सक्टर बन्यो, उयो गर्यो, लास्टमा अनि ऊ अपग्रेड भयो।
हजुर,
तर उसको दिमाग चाहिँ त्यही छ। नेपाल गएको बेलामा अब जस्तै गाडी चलाउने, गाडी साडी चढ्यो भने गएर अनि ए भाडा दिने बेला ओइ खले ला पैसा भनिदियो भने त त्यो भनेको उसको दिमाग त अब यहाँ त्यसरी आफूले पनि दुःख गरेर गएको हो, त्यो अनुसार अब त्यस्तै नै लाग्छ।
हो नि,
खै म अब खासै बोल्न त आउँदैन उयो,
सही कुरा, एकदम सही कुरा गर्नुभयो भने आफ्नो सोचाइलाई ठुलो बनाउने हो कि काम ठुलो सानो हुँदैन।
सोचाइ चाहिँ उयो गर्ने हो कि।
त्यो भनेको अब नेपालबाट सबै कुरा छोडेर यहाँ आइसक्यौँ, यत्रो ठुलो विकसित देशमा छौँ हामी, अझै पनि सोचाइ चाहिँ सानो राखेको छ। अपग्रेड ठुलो घर हुँदैमा अपग्रेड हुने होइन, ठुलो गाडी लग्जरियस कार बोक्दैमा हुने होइन, सोचाइमा ठुलो चाहिँ हुनुपर्छ, त्यो चाहिँ हो।
हजुर हजुर हजुर, त्यही नै लाग्छ क्या मलाई चाहिँ, त्यो भएर नि।
मलाई पनि फर्स्टमा आउँदाखेरि होइन, नेपालमा खासै केही काम नगरेको मान्छे म, त्यही पनि छोरी मान्छेलाई कामै गराउँदैनन् नेपालमा होइन, त्यो पढ पढ भन्छन्।
हजुर
त्यति गरेको अब आएर फर्स्टमा वेट्रेस काम गरेको मैले अब होइन।
हजुर
अनि त्यही पनि नेपाली दाइहरूले कति माया गर्ने कि, ठुल्ठुलो भाँडाहरू माझ्नु नदिने, सानो सानो भाँडाहरू कटलरिजहरू सफा गर्न लाउने, टेबलहरू सफा गर्न लाउने। त्यही पनि आफूलाई त्यस्तो कहिले पनि लागेन क्या, यो काम ठुलो सानो हुन्छ भन्ने चाहिँ दिमागमा कहिले पनि लागेन।
हजुर
चोर्न जानु भएन अरूको, अरूलाई ढाँटेर छलेर उनीहरूको फाइदा उठाउनु भएन।
हजुर हजुर,
आफूले दुःख गरेर खानालाई त के कस्तो अपग्रेड होइन त।
त्यही त, त्यही नै। हजुर हो, त्यही नै लाग्छ म पनि। अनि त्यही अनुसारै अब यहाँ।
तर फेरि हाम्रै नेपाली समाजमा पनि अब कोहीहरूको यस्तो जमात पनि छ कि होइन देखाउनुपर्छ बाहिर, ठुलो घर चाहिन्छ, लग्जरियस कार चाहिन्छ, त्यसलाई नै आफ्नो हैसियत बढेको मान्ने जमात पनि छ नि त।
हजुर हजुर
फेरि त्यो पनि ठिकै छ, अब उनीहरूको सोचाइ, उनीहरूको जीवन, उनीहरूको लवाइ खवाइ होइन त।
हजुर
अनि अस्ट्रेलिया आइसकेपछि फर्स्टमा काम कता किचनमा गर्नुभयो कि के गर्नुभयो काम?
हजुर, अस्ट्रेलिया आएँ सुरुमा त। त्यसपछि सुरुमा भनेको चाहिँ अलिक इन्ट्रेस्टिङ उयो छ क्या मेरो चाहिँ यो भन्दा काम। मेरो बुढी चाहिँ मभन्दा अगाडि नै आएको।
हजुर।
उसको काम भनेको ऊ फेरि भर्खर 18 वर्ष थियो कि त्यतिखेर आउँदा, अनि बच्चै उयो।
ए यङ बच्चा। हजुर
अनि त्यसपछि ऊ चाहिँ आएर अब घरमा फ्यामिलीलाई उसको यहाँ उसको दुःखहरू पोखाउनुभन्दा अब बुढासँग गफ गऱ्यो भने अलिक कम्फर्टेबल उयो हुन्छ नि त। त्यो भएर ऊ चाहिँ रोएर कराएर उयो बसिरहेको हुन्थ्यो।
हजुर हजुर
अनि त्यतिखेर हजुर नेपालमै थिएँ।
हजुर, नेपालमै हुनुहुन्थ्यो?
अनि आएँ, आएर सुरुमा भनेको काम खोज्नु नै थियो।
अँ, हो,
अनि अलिअलि पैसा लिएर आएको थियो। म फेरि एकदम त्यो बिलिभ गर्ने कि अब कन्फिडेन्ट चाहिँ त्यो यस्तो उयसमा स्ट्रेस चाहिँ मेरो बुढी चाहिँ स्ट्रेस लिने, म चाहिँ स्ट्रेस चाहिँ म लिन्न क्या, केही जस्तै उयो होस्, जस्तै ठुलो कुरा भयो भने उयो स्ट्रेसहरू चाहिँ लिन्न।
अँ
अनि मेन भनेको काम गर्नु, काम खोज्नु थियो। अनि ठ्याक्क आएर एक हप्ता जस्तो थियो, एक हप्तामै पाएको हो क्या काम चाहिँ मैले।
अँ,
काम पनि फेरि ठ्याक्क नेपालीलाई काम भन्ने त्यो पेजहरू छ नि त, त्यसमा अनि यसोहरू जतिखेर नि मोबाइलमा त्यही नै क्या, कामको त्यतातिर सर्चिङमै हुन्थ्यो कि।
हो हो हो।
अब म त घुम्नेहरू आएर एकचोटि एकजना साथी थियो, उसँग गएर ओलम्पिक पार्क अनि यसो सिटीतिर घुम्यो।
घुम्ने सुम्ने केही गर्नु भएन आएर? अह
अनि त्यसपछि घुमेर आयो नि त्यही। अनि आयो भने त सुरुमै अनि काम नै चाहिएको छ नि त, कामकै लागि हेरेको छ हेरेको छ। अनि एकचोटि ठ्याक्क अनि एउटा पोस्ट भेटेँ कि, यसो हेरेको पोस्टमा कुक, सुरुमै अब कुक चाहियो क्या।
अह
अब म त किचन ह्यान्डहरू उयो अब जे भयो नि हुन्छ नि त। अनि कुक वान्टेड पे $12 भनेर लेखेको रहेछ क्या पर आवर।
पर आवर $12। हजुर।
यसो पहिले अनि गएर यसो स्क्रोल गरेर कमेन्ट हेरेँ कि, कमेन्ट हेरेको सब मुख छाडिरहेछ क्या मान्छेहरूले, $12मा तँलाई कुक चाहियो उयो भन्दैन। त्यसपछि यो काम त मैले चाहिँ ठ्याक्क सोचेँ, मलाई त काम चाहियो जति होस्, त्यो पैसा उयो भएन, पछि उयो गर्दै गरौँला, जे होस् आफूलाई खर्च उयो चाहियो।
नेपालीहरूको पनि
त्यसपछि अनि यो काम त मेरै हो, $12 भयो नि उयो भयो नि, यो स्योर मेरै हो भनेर मैले अनि नम्बर थियो, नम्बरमा अनि डाइरेक्ट गरेँ कि। अनि त्यसपछि गएँ, अनि त्यहाँ गएँ, जे होस् अब गएर $12 भने नि अनि जाने बित्तिकै मान्छेहरूले जे होस् म गएपछि अलिक इनोसेन्ट नै देखिन्छु क्या म,
फोन गर्नुभयो। हजुर। अँ, देखिन्छु।
होइन छु पनि।
आयो, हजुर हजुर।
अनि त्यो है गफहरू नि अब यसो गफ गर्दाखेरि अलिअलि अलिकति सुरुमा चाहिँ अलिक घुलमेल नहुन्जेलसम्म अलिक अलिक साई एकदम देखिन्छु, घुलमेल भइसकेपछि फेरि एकदम उयो हँसाउने एकदम उ त्यो रमाइलो गर्ने मान्छे क्या।
हो।
अनि त्यसपछि एकदम मन परायो, 13 कि 14 त्यस्तै गरेर गर्दा थियो त्यहाँ त्यो दाइले।
हजुर। फर्स्टमै 13-14 दियो कि एक दुई हप्ता काम गरेपछि?
अनि होइन, त्यतिखेरै गयो, इन्टरभ्यू जस्तो भनेर बोलाएर अनि एकछिन गफ गऱ्यो। गफ गर्ने बित्तिकै ल तिमी उयो भयो, तिमी मन पऱ्यो मलाई, ल तिमीलाई 12 होइन 13 कि कति दिन्छु भनेर अनि उयो गरेँ।
अँ। ए लौ, फर्स्ट जब नै।
अनि 13 त्यसपछि अनि त्यहाँ गर्न थालेँ, गर्दै गएँ त्यहाँ मजाले 1.5 वर्ष 2 वर्ष गरेँ होला।
अँ।
अनि त्यही पाएँ। त्यसपछि त्यो पाएको भोलिपल्ट फेरि अर्को एउटा मैले मान्छेहरू को को अब क्लिनिङ कन्ट्र्याक्टरहरूको नम्बरहरू कसले साथीहरूसँग सबसँग जम्मा पार्दै राखिरहेको थिएँ।
आफ्नो ध्यान त्यसैमा छ, काम खोज्नुमा ध्यान छ।
अनि सबलाई म्यासेज गरिदिँदै बसिरहेको थिएँ कि।
अँ।
अनि त्यो काम पाउने त्यसकै भोलिपल्ट फेरि एउटा अनि क्लिनिङ एउटा 3 घन्टा कतिको क्लिनिङ जब पनि पाएँ कि। अनि ठ्याक्क अनि त्यसपछि त्यही दुइटा गर्न थालेँ। अनि त्यसपछि फेरि अरू अरू त्यसपछि अनि गर्दै गएँ कामहरू चाहिँ।
उहुँ, उहुँ।
अनि त्यसमै अनि किचनमा पनि अनि एउटा ठाउँमा किचन ह्यान्डमा पनि पाएँ। त्यसपछि अनि त्यो तिनवटा काम मान्छेहरूले भन्थ्यो अस्ट्रेलिया आएपछि, अस्ट्रेलिया गर्मी महिनातिर थियो, गर्मी जस्तो सुरु हुन लागेको थियो क्या मैले गर्मीमा त यस्तो गर्मी हुन्छ अस्ट्रेलियामा भन्थेँ होइन।
अँ।
मैले लगभग 2 वर्ष जति त घामै देखिनँ कि
आमा, त्यति काम गर्नुभयो?
त्यति। तर सातै दिन चाहिँ गरिनँ, एक दिन चाहिँ जहिले छुट्टी नै हुन्थ्यो। छुट्टीमा त्यो उयो गरेँ घरमै हुन्थेँ कि प्रायः घरमै हुन्थेँ।
थाकिन्थ्यो नि त 6 दिन काम गरेर।
अनि 6 दिन जस्तो चाहिँ अनि उयो गर्थेँ। जहिले बिहान जाने सपिङ सेन्टरमा काम, बिहान रिमझिममै उठेर क्लिनिङ बिहान 3 घन्टा गरिवरी अनि त्यसपछि अनि डाइरेक्ट अनि फेरि उसमा किचनमा जाने।
किचन।
त्यसरी अनि ओहोरदोहोर घर काम घर काम मात्रै के 2 वर्ष जति त कि। अनि त्यसपछि 2 वर्षपछि चाहिँ त्यसपछि चाहिँ अनि यसो गरेँ एकचोटि।
अस्ट्रेलियाको कहाँ रहेछ त त्यस्तो काम?
अनि ट्रेनमा दिउँसै मध्य दिनमा त बाहिर निस्केकै जस्तै नै छैन नि त।
अँ।
अनि त्यसपछि निस्के त हप्प भयो कि 1.5 वर्ष 2 वर्षपछि चाहिँ त्यसपछि फिल गरेँ क्या गर्मी यस्तो हुने रहेछ जस्तो खालको क्या।
ए, म अस्ट्रेलिया आइपुगेको रहेछु, यो रहेछ अस्ट्रेलियाको गर्मी भन्ने भयो।
हजुर हजुर।
ए हजुर हजुर। अनि त्यो किचन ह्यान्डमा काम गर्ने बेला सबैले भन्छन् नि भाँडा हानिस् यताउता भन्छन्, आफूले गर्दै गर्दाखेरि आफूलाई कहिले हत्तेरिका नेपालमा त अलि राम्रो थियो काम, यस्तो यहाँ चाहिँ के गरे होला जस्तो कहिले भयो कि नै?
त्यो कहिले नि म त्यो काम गर्दाखेरि केही सोच्दै सोच्दिनँ म, केही खासै सोच्दैन, दिमाग खेलाउने त्यो कामको बारेमा यताउता होइन। म त्यही नै उयो यसो दिमागमा यस्तैहरू के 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 एउटा स्टोरी क्रिएट गर्ने त्यत्तिकै बसिरहने, त्यो आफै के यस्तो त्यो सपनालाई मात्रै सोचिरहने कि आफ्नो के यस्तो यस्तो।
अँ।
मेरो त मेन भनेको सपना भनेको मेरो बुवा आमालाई घर बनाएर राख्ने थियो क्या काठमाडौँमा। त्यत्रो वर्ष उयो भएको, मेरो बुवाले 20-22 सालदेखि छोड्या, मेरो घर त सोलुखुम्बु हो नि त खास त त्यतिखेर।
ए हजुरको पुर्ख्यौली घर सोलुखुम्बु।
हजुर, पुर्खौली घर सोलुखुम्बु। त्यतिखेरदेखि आएर दुःख बुवाले धेरै दुःख गर्नुभयो, बुवा आमाले गर्नुभयो। मेन भनेको अब यसो बुवा आमाहरूको सुनिन्छ नि त, ऊ के अरे छोराछोरीहरूले यसो सानै हुँदादेखि नै ए त्यसको छोराले त ए विदेश गएर घर बनाएर रहेछ नि, घर आएको त्यस्तोहरू सुन्थ्यो बच्चैदेखि। अनि सानैदेखि नै म पनि बुवा आमालाई चाहिँ म आफैले घर बनाएर राख्छु भन्ने चाहिँ थियो कि।
हजुर
अनि त्यसपछि त्यही नै सपना यसो उयो गर्ने पैसा कमाउने। त्यसपछि सुरुमा भनेको चाहिँ मेरो घर उयो टार्गेट हो, घरमा मेरो बुवा आमालाई चाहिँ म घर बनाएर राख्छु के त्यो भन्ने चाहिँ सोच थियो।
हजुर।
त्यही भएर नि त्यतै मात्रै सोच, जसरी हुन्छ उयो कामहरू अपग्रेड यताउता भन्दा नि मलाई भनेको पैसा चाहिएको थियो कि मेन त्यसरी नै गर्दै गएँ।
उहुँ, उहुँ।
दुःख त फेरि यो भनेको दुःख गरेको दुःख लाग्ने, अब काम यस्तो नेपालमा यस्तो गरिरहेको भन्ने काममा नि गरेको, मैले डेलिभरी गरेको, बाइक पार्ट्समा नि डेलिभरीहरू नि गरेको हो, पानीमा भिज्दै बाइकमा डेलिभरी त्यसरी नै गरेको हो, दुःख गरेकै हो।
हजुर। नेपालमा।
हजुर। अनि यहाँ पनि आएर दुःख भनेको चाहिँ यस्तो अब के भन्ने अब।
यस्तो पनि भयो होला क्या तपाईँलाई, आफूले नेपालदेखि सोचेर आएको छ नि त, एउटा घर बनाउनु छ, बुवा आमाले 20-22 वर्ष भइसक्यो गाउँ छोडेर आएको, भाडामा तिरेर बसेको छ, तर आफ्नो घर त होइन।
हजुर हजुर
त्यो आफ्नो भनेको एउटा छानो हामी नेपालीहरूको हुन्छ नि त, फेरि एउटा घरको छानो घाँस बाँस कपास त हो नि चाहिने।
हजुर
त्यही भएर नि तपाईँलाई जति ठुलो दुःख पऱ्यो भने केही भएन, आफ्नो सपना छ पुरा गर्छु भन्ने भयो होइन?
हजुर। त्यही मैले आएर हजुर हजुर त्यही सपना हो। आएर 5-6 महिना 6 महिना 7 महिनामा ऋण सिन तिर्दिएर मैले 2 वर्षदेखि 2.5 वर्षमा जग्गा सग्गा किनेर 3-4 वर्षमा घर बनाएर राखिदिएँ कि। अहिले यति आनन्द बुवा आमाको होइन, यति उयसमा चाहिँ लाग्छ कि बुवा आमा एकदम खुसी हुनुहुन्छ कि मैले जस।
आमामा, ठुलो कुरा हो नि। काठमाडौँमा घर जग्गा किन्नै कति महँगो छ, यहाँ आएर बुवा आमालाई आफूले एउटा जग्गा किनेर घरै बनाएर आफ्नो घरमा बसाउनु भने बुवा आमालाई पनि कति गर्व लाग्छ होला कि छोरोले गर्यो है भनेर।
हजुर एकदम। हजुर हजुर
अनि आफूलाई पनि त्यो अचिभमेन्ट हो नि त
हजुर हो नि। फेरि यसमा मेन उयो उसमा यो उयो गर्नैपर्छ, फेरि गरेर राख्दै यताउता भन्ने गर्छ। फेरि यसमा सबभन्दा मेरो फेरि मेरोभन्दा नि ठुलो हात चाहिँ मेरो वाइफको छ क्या। फेरि ऊ भनेको एकदम उयो उसमा अब हजुर सपोर्टिभ अनि साथ दिने उसमा अब जस मनी म्यानेजमेन्ट छ भनौँ न।
है। सपोर्टिभ, साथ दिने। हो
म चाहिँ अलिकति फुर्मासहरू पनि उयो साथीभाइहरूसँग बस्दाखेरि नि यताउता नि भइरह नै हुन्छ हुन त। जे होस् अब म उसँग नभइदिएको भए फेरि मेरो सपना हुँदैन थियो भन्न नि नहुन नि सक्थ्यो क्या एउटा उयो उसमा त्यो पनि हो क्या मेन चाहिँ।
है, आमै नि कति राम्रो। त्यो फेरि विदेश गइसकेपछि यस्तो हुन्छ नि त राजेश भाइ, आफ्नो परिवार हुन्न यहाँ, दाइ भाइ हुँदैन, दिदीबहिनी हुँदैन, मामा काका काकी भने जस्तो हुँदैन।
हजुर
आफ्नो वाइफ भनेको नै पुरै परिवार हो के।
हजुर हो नि।
उसले साथ दियो भने दुईजनाले दुःख गरेर जे पनि अचिभ गर्न सकिन्छ, दुवैतर्फबाट, केटाको तर्फबाट केटीको तर्फबाट, दुवैकोबाट। त्यो साथ भएन भने चाहिँ टुट्यो क्या।
हजुर हो नि।
एकजना त हुन्छ, साथीभाइ त अब 2-4 घन्टाको लागि हुन्छ, आफ्नो आफ्नो घर जान्छन्, सक्यो।
हजुर
जुन साथ सपोर्ट भनेको त दुवैतर्फबाट एकदम हुनुपर्छ जस्तो लाग्यो। अझ भाग्यमानी पनि हो क्या, सबैले बुझ्ने, अन्त यत्रो दुःख गरेर मैले कमाइरहेको छु पैसा, तिमीले तिम्रो बुवा आमालाई मात्रै किन पठाउने भन्ने पनि हुन्छन् कति मान्छे।
हजुर हजुर त्यो त त्यही हिसाबमा अब हामी चाहिँ त्यही दुईजना मिलेर दुईतिरै उयो उसमा त्यही हिसाबले त्यो भनेको अब दुईजना दुई आएपछि दुई बुढा दुईतिरकै फ्यामिली एउटै सेम फ्यामिली हो आफ्नै उयो दुई।
हो नि,
जब बिहे गरिसकेपछि त बुवा आमा एकजना एकजना बुवा एकजना आमा हुन्छ भने बिहे गरिसकेपछि दुईजना बुवा दुईजना आमा भयो कि त्यसरी उयो जान्छ कि भन्नुपर्छ।
हो दुईवटा। कस्तो राम्रो सोचाइ है, सबैले त्यसरी सोच्नुपर्छ क्या। अन्डरस्ट्यान्डिङ पनि हुन्छ क्या, तिम्रो बुवा आमा मेरो बुवा आमा, मेरो बुवा आमा तिम्रो बुवा आमा, जसलाई दुःख पर्छ त्यति बेला मिलेर गर्ने हो भन्ने हुन्छ नि त।
हजुर हजुर त्यही त।
भनेपछि बुवा मम्मीको सपना पुरा गर्न कति वर्ष लाग्यो हजुरलाई नेपालबाट यता आइसकेपछि? ठ्याक्कै कति वर्षमा घर बनाएर बुवा आमा ल है भनेर दिँदाखेरि कस्तो लाग्यो, कति वर्ष लाग्यो?
मलाई हजुर 4 वर्ष जस्तो लाग्यो होला सायद। चार म ठ्याक्कै चाहिँ थाहा छैन यति भन्ने ए कहिले बनाएको।
हजुर।
अब नेपालमा घर बनायो तर फेरि घर बनायो उयो गऱ्यो आफैले देखाएको छैन कि घर चाहिँ फोटो हेर्मा मात्रै हो कि।
अरे
हेर्नु न अब यस्तो छ कि विदेशमा छ कमा छ बस्या छ तर घर बनायो सपना उयो गर्यो त्यो सपना पुरा पनि गर्यो, त्यो सपना आफूले आँखाले चाहिँ देखाएको छैन कि।
देखेकै छैन, फोटोमा भिडियोमा हेरेछ
त्यही गरेर हजुर हजुर त्यही नै त्यति नै हो। 4 वर्ष जति भनौँ न त्यति उयो गर्यो पढाइहरू यताउता नि भयो अब।
है। पहिलोचोटि बुवा आमा मैले त यहाँ अब जग्गा किन्दैछु है, तपाईँहरूलाई घर बनाएर राख्ने हो, त्यहाँ बस्ने हो हामी भनेर सुनाउँदाखेरि के भन्नुभयो बुवा आमाले, कस्तो थियो?
हजुर त्यही उयोसमा त खुसी हुनुभयो। त्यो त मेन त अब फेरि बुवा आमाहरूले नै हेर्नुभयो उहाँ उता नै अब म त यता। अनि त्यसपछि हजुर अनि कमाउने अब जम्मा गर्ने यताउता अनि त्यसपछि ल जग्गा लिने हो हेर्दै गर्नु है भनेर चाहिँ अनि भनेको थिएँ त्यसरी।
आफ्नो काम भनेको पैसा कमाउने मात्रै थियो यहाँ है। कति खुसी हुनुभयो होला
हजुर हजुर त्यही त।
बुवा आमाहरू। त्यही त हो नि छोराछोरीले। अनि अब चाहिँ बुवा मम्मी फाइनली आफ्नै घरमा हुनुहुन्छ काठमाडौँमा, एकदम ठुलो कुरो नि।
हजुर हजुर 3-4 वर्ष भयो। त्यसपछि अनि त्यही त्यही हो फेरि उयो भने अघि भन्दै थिएँ त्यो टपिक उयो भन्दाखेरि दुःख उयो भन्नुभएको थियो नि यहाँ अब जस्तै दुःख भनेको दुःखलाई दुःख सोचेर गऱ्यो भने अब दुःख नै हुन्छ।
हजुर
म फेरि मेरो लाइफमा अब अप डाउन यताउता भइरहेको छ होइन, त्यो चाहिँ सबलाई त्यो दुःख अब मान्छेहरूले अस्ट्रेलिया गएर अनि ए यस्तो दुःख गऱ्यो उस्तो धेरै कहानीहरू सुनिन्छ नि त यहीँ अब यस्तो गरेको थिएँ उस्तो भन्ने होइन। तर त्यो चाहिँ मैले फिलै गरेन कि किनकि त्यो त त्यो दुःखलाई मैले रमाइलोसँग लिइरहेको थिएँ जस्तो लाग्छ क्या अहिले यसो सोच्दाखेरि चाहिँ कि गऱ्यो गएर ए हान्न त अब बिहानदेखि गएर हानेको छ राति अब काम सकिया छ हिँडेको छ घरमा भन्दा ट्रेनमा निदाउने होला कि गर्ने ओर्लिने ठाउँ आइपुग्न लागेपछि अनि ठ्याक्क नेक्स्ट स्टप अबन भनेपछि निदाइदिने कि ओर्लिनु अबनमा ओर्लिनु पर्ने कता पुग्ने कहिले पेन्देतिर पुगिरह हुने यति यतिसम्म भएको छ कि म त सुरुमा आएर त्यसपछि यो स्ट्यामफोर्ड भन्ने होटेलमा पाएको थिएँ मैले किचन ह्यान्ड, त्यहाँ गएको थिएँ।
हजुर हजुर है, त्यस्तो भयो। हजुर हजुर।
त्यो पनि इन्ट्रेस्टिङ छ कि गफ। अनि त्यसमा अनि गएँ अनि त्यसमा तर धेरै त गरिनँ मैले।
नेपालीहरू हुनुहुन्थ्यो?
त्यहाँबाट फेरि हजुर, नेपालीहरू हुनुहुन्थ्यो।
किचनमा? हजुर।
त्यो त्यहाँ चाहिँ फेरि अब किचन ह्यान्ड लेभल हुँदै जाने रहेछ। अनि सुरुमा चाहिँ त्यो ट्रेहरू ठुल्ठुलो, त्यो भाँडाले हातले हान्नुपर्ने कि, हात त यो फुलेर त्यो सेतो उयो हुन्छ नि, त्यो मुजा परे जस्तो त्यस्तो हुने, जुत्ताभित्र उयो छिरेर त्यस्तो हुने कि।
ए ए। पानीमा भिज्दा भिज्दा।
पानीमा भिज्दा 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 यो त फुलेर सेतो त्यो ढाडबाट यसो चिमोट्यो भने प्वाक प्वाक आउने खालको त्यस्तो हुने कि।
ग्लोभ्स लाउन दिँदैन?
ग्लोभ्सबाट छिरिहाल्छ नि त्यो दिनभरि 5-6 घन्टा हान्दाखेरि त अनि छिर्दैन त अनि। त्यो झन् ग्लोभ्स लगाएपछि चाहिँ भित्र जम्मा भइरहेको छ नि त पानी, झन् त्यो पानी सोसेर चाहिँ झन् उयो हुने रहेछ कि, झन् नराम्रोसँग हुने कि।
अँ। हो।
अनि त्यहाँ गएको थिएँ।
हजुर।
अनि गयो सुरुमा काम गर्नलाई गयो। अनि त्यसपछि त्यही बेलुका अनि फेरि राति हुने। म फेरि काहीँ पनि काम त्यो रस चाहिँ म गर्दै गर्दिनँ क्या केहीमा पनि। ए उयो गर्नुपर्छ, म आफ्नै सुरमा गर्ने हो, आफूले जति सक्छ त्यही अनुसार आनन्दले गर्ने हो, त्यसरी गर्ने।
हजुर। अरूलाई
अब मान्छेहरू चाहिँ अब जस्तै काम जाँदाखेरि अनि काम जाँदाखेरि अब काम सकाउन यतिमा सकाउनै पर्छ भने म चाहिँ त्यो कहिल्यै पनि अहिलेसम्म अब लकिली अब त्यस्तो उयो प्रेसर दिने ठाउँ पनि परेको छैन काम गर्ने ठाउँहरू।
छैन। उहुँ।
म काम जाँदाखेरि नि बरु आधा घन्टा अगाडि नै निस्किने, 15 मिनट हिँड्नु पर्थ्यो ट्रेन स्टेसन जान, बरु चाँडै निस्किने आनन्दले जाने क्या, त्यसरी जान्थेँ।
हो हो।
अनि त्यो काममा पनि अनि ट्रेन यो लास्ट ट्रेन यो छ भनेर मान्छेहरू रस रस गर्ने, म चाहिँ अनि त्यो अब रस नगर्ने कि आनन्दले छुटिरहने। नाइट राइड आफ्नै पारामा नाइट राइड पाउँथ्यो रहेछ त्यहाँ।
आफ्नै पारामा?
अनि भर्खर भर्खर आएको थाहै छैन, थाहा थिएन।
हो।
अनि एउटा साथी थियो, अनि एकजना सुदीप भन्ने साथी थियो, उसले अनि सुरुको दिन चाहिँ अनि कताबाट जाने भनेर देखाइदियो।
हजुर।
12-1 बजे काम सकिन्थ्यो।
रातिको 12-1 बजे।
हजुर, एक दिन उसले लिएर गयो कि गाडीमै छोडिदियो, एउटा साथी अर्को थियो उसले छोडिदियो, त्यहाँबाट एकछिन 2 मिनट जस्तोमै पुऱ्याइदियो नाइट राइड। त्यहाँबाट चढेर अनि आएको थियो कि। अनि भोलिपल्ट यो यो ठाउँ हो, अनि गुगल म्यापमा अनि काम सकाएर आनन्दले अनि गुगल म्याप लाएर हिँडेँ के।
अँ। हजुर।
हिँडेँ म 12 बजेतिर त्यहाँबाट निस्केको, बिहान 6 बजेसम्म हिँड्दा के।
आमै नि किन?
त्यो गुगल म्याप घुमा घुमेछ मलाई उयो नै त्यत्तिकै के उसमा अब त्यो ठाउँ भेट्टाउनलाई हिँडेको, ठाउँ नभेट्टाएर त्यो नाइट राइड चढ्ने स्टप कहाँ हो भनेर त्यो खोज्नलाई सानो उयो मात्रै हुन्छ नि त, बोर्ड मात्रै, त्यो ठुलो स्टेसनै जस्तो हुँदैन त्यो बस स्टपहरू त।
हो, सानो पोल्नले।
अनि त्यो ठाउँ अनि लोकेसन हानेर त्यो साथीले दिएको थियो, अनि हान्दै गयो छ हिँड्दै हिँड्दै त्यो मास्कोटबाट म एन्क्लिफ पुगेँ के।
अनि? ओ my God!
बिहान 6 बजे कि 5 बजे कहीँ फर्स्ट ट्रेन थियो, हिँडेछ। म फेरि आनन्दले के घरि समुद्रको छेउछाउतिर पुगेको छ होइन, घरि काहीँ त अब ट्राफिक लाइटै छैन, त्यो क्रस गर्ने ठाउँै छैन।
अरे!
यसो हेर्दै राति के एक्लै के अन्धधुन्द हिँडेको छु।
अरे!
उता फेरि घर फेरि घरमा बुढी चाहिँ टेन्सन, उयो टेन्सन भएर फोन गरेर अरे म उयो छ, म फेरि बिहान काम जानुपर्ने, अनि बिहान काम जानुपर्ने, अनि बिहान घर पुगेर पनि मेरो चाहिँ त्यो यस्तो सोच भयो, घर गयो नि अब 12 बजे घर पुग्दाखेरि 2-3 बज्छ, बिहान 5 बजे उठेर फेरि ऊ विनार जानुपर्ने, बरु आनन्दले हिँड्दैन।
साँच्चीको कुरो हो यो? अर्को काम जानु छ। अँ।
अनि त्यो खोज्दै खोज्दै नै गइरहेको थिएँ, हिँडे हिँडेको छु, घरि घुमाएको घुमाइ गर्छ घुमाइ, लास्टमा अनि पछि बरु स्टेसन ट्रेन स्टेसन चाहिँ हेर्नु पऱ्यो भनेर यसो हेरेको, त्यो 10 मिनट कि कतिमा, अनि 10 मिनटमा ट्रेन स्टेसनै रहेछ क्या एन्क्लिफ त्यहाँ।
आन्क्लिफ।
अनि त्यसपछि गएँ, अनि त्यो ठाउँ भेटेँ, त्यो पनि अझै घुम्दै घुम्दै उयो गर्दै गएँ।
अरे!
त्यहाँ ठ्याक्क त्यो पनि लास्ट ट्रेन, अब फर्स्ट ट्रेन थियो त्यो भेट्छु भनेर गएको, त्यहाँ पनि अलमल्लियो क्या, त्यो फर्स्ट ट्रेन छुट्यो। अनि गयो अरे गयो अरे, अनि त्यो सिटमा बसेर यसो हेरेँ, अनि 12 मिनट जस्तो थियो अर्को नेक्स्ट ट्रेन, 12-15 मिनट त्यस्तै थियो होला सायद।
अँ।
अनि त्यो कुरेर बसेँ होइन, कुरे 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 भरि यसो मोबाइल हेर्दै, अझ अफ हुन लागेको छ मोबाइल पनि, हेर्दै उयो गर्दै बसिरहेको छु।
कति बेला निन्द आइयो?
ठ्याक्क 2 मिनट 2 मिनट बाँकी भएपछि फेरि त्यो कटिसकेपछि बिउजेछ के, हिँड्ने बेलामा ढोका लाग्ने बेला लागेर अनि जाने बेलामा फेरि अनि उठेर त्यसपछि कुरेर फेरि बसेँ बसेँ बसेँ, अनि अर्को आयो।
अरे बिचरा!
त्यसपछि अब त डाइरेक्ट काम, अर्को काम जानु पऱ्यो।
अनि घर जानु भएन, सिधै काम जानुभयो?
घर गइनँ त्यसपछि, अनि सिधै काम जान्छु भनेर गएँ। त्यहाँ पनि गएर उता एकैचोटि कता उयोतिर पेनरिततिर ढकढक गरेर उठाइदियो क्या त्यो उसले त्यो लास्ट टर्मिनेट हुने ठाउँमा विनयार्ड।
पुग्नुपर्ने कहाँ थियो? विन्या जानुपर्ने थियो। हजुर।
अनि त्यताबाट त्यही अब कतिचोटि झुक्क्याएको छ, कुन कुन उयो हुनसक्छ यो, अब कुन कुनमा जे होस् एकचोटि त्यो पेनरितमा त्यही बेला हो कि के, अनि गयो म विनार झर्नुपर्ने, घरि कटेर टाउन हल पुगेपछि पनि चारचोटि के, चारचोटि जति त म टाउन हलबाट एक स्टप 1 मिनटको बाटो हो नि त त्यो, 1 मिनट 2 मिनट सट्ट त्यहाँ ओर्ले हुन्छ नि त।
हो नि, हो, लिटरली 2 मिनट होला त्यहाँ।
त्यहाँबाट ठ्याक्क उता कि त मिल्सन्स पोइन्टमा पुग्ने, अनि फेरि यता अर्को कुदेर फर्केर आयो विनार पुग्ने के, त्यो यता उता के, त्यो बिचमा ओर्लिनै नसक्यो क्या म त के, त्यो निन्द्राले के।
अरे बिचरा होइन।
अनि त्यसरी त्यस्तो भएको थियो कि त्यसरी। अनि काम गऱ्यो, अनि त्यसपछि फेरि एकैचोटि 24 एकैचोटि 24 घन्टा त उयो नै त्यही भइहाल्यो। त्यसपछि फेरि त्यहाँबाट गएर अनि एकैचोटि अर्को बेलुका त्यसरी नै पुगेको थियो कि घर।
ओ my God, लगातार 24 घन्टा, 12 24 घन्टा।
24 झन्डै 48 झन्। अनि
त्यो कस्तो हिँडेको होला त त्यो राति 12 बजेदेखि बिहान 6 बजेसम्म? ए भगवान्, डर लागेन?
त्यस्तरी हिँडेको क्या, डर त लागेन अब उसमा, त्यत्तिकै हिँड्दा हिँड्दै त्यो मोबाइल चलाउनु। अनि पछि त्यही भोलिपल्ट फेरि काम थियो, भोलि कि 2 दिन मात्रै थियो त्यहाँ, अनि नेक्स्ट विक होला सायद, नेक्स्ट विक गएँ। अनि त्यही साथी, त्यही अनि साथी, त्यो साथी चाहिँ फेरि पोकेमन गो भन्ने चलाएको थियो क्या त्यतिखेर, त्यो गेम खेल्दै उयो त्यो गर्दै हिँड्थ्यो कि।
हो, पोकेमन हो।
अनि त्यो यहाँ एकचोटि एट्याक हानेर जाउँ है भनेर यताउता गइरहन्थ्यो। अनि उसँग त्यो आनन्दले उसले त्यो गेम खेल्दै जाँदाखेरि भोलि चाहिँ उहीसँग गयो नि त, सँगसँगै जाँदाखेरि हिँडेर जाँदाखेरि 12 मिनटमा पुऱ्याइदिइरहेको क्या त्यही ठाउँमा क्या, त्यही ठाउँमा क्या।
अरे
ए यति रहेछ, म त रातभरि हिँडेँ यार यो खोज्दै भन्नु, त्यो लास्टै उयो फनी भएको थियो क्या, अहिले फनी उयो लाग्छ जे होस् उयो छ।
त्यो त कहिले बिर्सिनुहुन्न होला हजुरले।
अनि त्योहरू त्यस्तोहरू गएर अनि एकचोटि यही एसफिल्डबाट नेक्स्ट एसफिल्ड भन्छ नि ट्रेनमा,
आमामा, रातिको भन्छ हो, ठ्याक्कै त्यही बेला सुते।
नेक्स्ट एसफिल्ड भनेको सुनेको छु होइन, त्यो चाहिँ सिटी राइड त्यो घुम्नेवाला ट्रेन थियो होला।
हजुर,
फेरि बिउजिँदाखेरि नेक्स्ट एसफिल्डै भनेर ल म त यत्रो पुरै घुमेर फेरि त्यहीँ आइपुगिसकेको रहेछ क्या।
एउटा पुरै सर्कल मारेर। अरे
अनि त्यसपछि ल म त स्टारफिल्ड कि कता कहाँ जे होस् कता ओर्लिनु पर्ने थियो। अनि त्यसपछि त्यो फेरि म ल अघि त्यो अघि भर्खर नै त्यही भन्थ्यो, अझै हिँडेको छैन जस्तो लाग्यो होइन, यसो टाइमहरू त एक राउन्ड हानेर फेरि आइसकेको रहेछ क्या।
अरे
त्यस्तो त्यस्तो नि भएको छ क्या।
त्यो भनेको मान्छे यति थाकेको छ कि निद्रा ट्रेनमै लागिरहेछ जुप्प जुप्प।
अनि त्यसरी हजुर सुतेको थियो। एकचोटि उसमा पुगेको छु पेनरित लास्ट स्टप, त्यतिखेर त मोबाइल नै अफ, अवन झर्नुपर्ने, पेनरित पुगेँ।
अवन झर्नुपर्ने मान्छे पेनिट पुग्नु भयो।
अनि पेनरित पुगेर अनि अँध्यारो छ त्यहाँ त, लाइट पनि थिएन रहेछ क्या, त्यो उयोहरू लाइट अँध्यारो छ। अब लास्ट ट्रेन क्या फेरि, त्यो फेरि फर्किन नि मिल्दैन, मोबाइल अफ छ, ट्याक्सी स्याक्सी उबर उयो गर्न कता हो केही थाहा छैन, त्यो सुनसानै छ उयो छ।
1-2 घन्टा
त्यसपछि अनि त्यहीँ उयो उसमा त्यहीँको के अरे त्यो चेयरमा सुतेर सुत्न नि के अनि चिसो थियो, चुप्प लाएर बसेर अनि फेरि बिहानको लास्ट ट्रेनमा अनि गयो क्या, मोबाइल अफ।
कति घन्टा वेट गर्नुपर्छ त्यो? रातिको 12 बजेपछि बिहान एकैचोटि 4:30 5 बजे हुन्छ होइन?
त्यस्तै हुन्छ होला टाइम त ठ्याक्कै।
4-5 घन्टा त्यही ट्रेन स्टेसनको चेयरमा।
त्यहीँ न मोबाइल अन छ अफ छ मोबाइल। बुढी घरमा, बुढी चाहिँ उता अवनमा बस्थ्यो, घर स्टेसन, अब उसले नि कहाँ खोज्ने स्टेसन जाने उयो गर्ने खोज्दै हिँडिरहेको रहेछ क्या ऊ चाहिँ, अनि त्यस्तो नि भएछ क्या।
त बिचरा कति गाली खानुभयो होला अर्को दिन घर आइपुगेपछि त।
गाली त थियो। फेरि अलार्म नहाल्ने क्या म चाहिँ, अलार्म हाल ठ्याक्क नेक्स्ट स्टप भनेर अलार्म, ए ब्युटी कन्फिडेन्ट के, कन्फिडेन्ट भनेर बस्यो निदाउने नै क्या जहिले, त्यस्तो त्यस्तो हुन्थ्यो क्या।
त्यस्तो मलाई पनि भएछ एक दुईचोटि, तर त्यति साह्रो चाहिँ भएको छैन। ट्रेन स्टेसनमै 4-5 घन्टा सुत्नुपर्ने अवस्था चाहिँ भएन मेरो चाहिँ। कस्तो कस्तो एक्सपिरियन्स भयो अस्ट्रेलियामा है?
धेरै एक्सपिरियन्सहरू त धेरै छ कि,
अँ,
जे होस् रमाइलो हो योहरू खास त्यो। अब मैले मजाले अब यस्तो भयो मलाई यस्तो भएको थियो भनेर दुःख पारामा भन्यो भने त त्यो दुःख हो नि त, तर त्यसलाई दुःख होइन कि अब रमाइलो हिसाबमा गफ, त्यसलाई त्यो एउटा फनी उयो भएको थियो भनेर त्यसरी लिन्छु क्या म चाहिँ।
हो नि, हो नि, हो नि,
अनि त्यसमा यसो साथीभाइहरूलाई नि यस्तो यस्तो भएर हाँस्छ होइन, अनि रमाइलो लाग्ने क्या मलाई चाहिँ। अनि पछि खत्रै भएको थियो कि अब त्यो उयोहरू जस्तो त मान्छे हाँस्छ, अनि आफूले नै फनी वेमा भनिदिन्छु, अनि स्टोरीहरू त्यस्तो हुन्छ कि त्यस्तो गर्छ।
हो। तर त्यो त अलि गाह्रै हो नि भाइ, रातभरि हिँडेको छ, उस्तै उस्तै मान्छे सानोतिनो मुटुको मान्छे भए त हत्तेरिका नेपाल फर्केर जान्छु म त सक्दिनँ म यो भन्नेसम्म गराउने सिचुएसन हो नि। 12 बजीदेखि हिँडेको छ, अर्को दिन बिहान 6 बजे घर गएर केही सुत्नु छैन, खानु छैन, फेरि अर्को काम, फेरि दिनभरि काम छ
अर्को त्यसरी हजुर त्यसरी गरे त्यो गरियो।
है।
तर त्यही नै हो दुःख दुःख चाहिँ लाग्दैन उयसमा दुःख गरे हो त्यही नै रहेछ दुःख, तर मैले दुःख भन्ने नै फिलै गरेन क्या। अब दुःख गरिरहेकै मान्छे भएर नि होला त्यो, अनि त्यो दुःख चाहिँ फिल गर्दिनँ म चाहिँ, जे होस् गरिनँ।
हजुर हजुर। आफूले कसरी लिने भन्ने कुरो हो नि त। काम फेरि नेपालमा गरिसकेपछि र यता आएर काम गर्नलाई गरिरह त नेपालमा के छ र भन्ने पनि हुन्छ नि।
हजुर त्यही त त्यति।
अनि के अरे त्यो नेपालमा काम गर्दाखेरि उहाँको जुन अब साउजी भनौँ अथवा ओनर भनौँ, उनीहरूले गर्ने बेहोरा अनि अथवा त्यहाँको काम गर्ने स्टाइल अनि यहाँको गर्ने स्टाइल, अब कमाइको त फरक हुने नै भइहाल्यो।
हजुर
कस्तो लाग्यो, नेपालको ठिक कि यताको ठिक?
कहाँ यताको ठिक हो नि कमाइ त अब नेपालमा अब त्यही त नेपालको त के नै पुग्छ र, त्यही मैले भनिहालेँ नि 2500 थियो सुरुमा, त्यो पनि फर्स्टचोटि फर्स्ट तलब मैले थापेको त्यही 2500 कति कति उयो डबलहरू नि कति जे होस् अलिअलि उयो दिएको थियो क्यार, अलिकति उयो जस्तो फर्स्ट त्यो भनेर जे होस् सिक्काहरू नि थियो क्या मसँग $4-5 त्यो याद पनि छ।
हजुर। ए
अनि त्योहरू मैले अनि प्लानिङ 2500 यति चाहिँ अनि सबभन्दा फर्स्ट तलब मैले लगेर मैले चाहिँ मन मनमा चाहिँ सोचेको सुरुको यो तलब चाहिँ म आमाको खुट्टामा लगेर ढोगेर राखिदिन्छु भनेर सोचेको थिएँ होइन।
अँ
तर त्यो ढोग्नै चाहिँ सकिनँ मैले होइन, त्यो आँटै आएन कि।
हजुर। आमै नि पहिलो काम।
त्यो इमोसनल भइरहेको फेरि।
अँ हो नि।
अनि त्यही फर्स्ट चाहिँ म सुरुमा सुरुको तलब यति चाहिँ भगवान्लाई चढाइदिन्छु यो उयोहरू यति रुपियाँ त्यो उयो आएको थियो, सोच्दै गयो कि हिँड्दै जान्थ्यो म टेकु बस्थेँ, टेकुबाट अनि पछि त्यो जाँदाखेरि यो 2500 चाहिँ फर्स्टमा अब आमाको खुट्टामा ढोगेर अनि राखिदिन्छु, यति चाहिँ अनि भगवान्को त्यो थानमा अनि चढाउँछु भनेर गरेको थिएँ।
हजुर हजुर हजुर। अँ हजुर। अरू बचेको अँ
तर हजुर गएर चाहिँ अनि हातमै दिएँ, तर त्यो चाहिँ सोच चाहिँ त्यसरी गरेको थिएँ, तर त्यही चाहिँ गरिनँ,
उम्, उम्, के भन्नुभयो मम्मीले, आमाले के भन्नु है?
त्यो गरेको थिएँ। अनि खुसी हुनुभयो, त्यही उयोहरू त्यो उयोहरू त जे होस् खुसी हुनुभयो। त्यो अनुहारको उयोहरू त खासै याद गरिनँ मैले, त्यो बिर्सि नै सक्यो, त्यस्तो भएको थियो कि।
है। अँ
अनि त्यही कामहरू नेपालमा अब त्यति नै काम गरेर त्यो 2500 त्यस्तो धेरै स्यालेरी अहिले नै उयो नै छैन नि, अहिले नै भन्नुपर्दा त उहाँभन्दा त धेरै बेटर छ नि उयो पैसाहरूमा त।
हो नि,
त्यो त अब स्टेट त्यो उयो नै स्टेट कुरा नै हो नि त्यो त।
कम्पेयर गर्नै मिल्दैन।
हजुर कम्पेयरै गर्न मिल्दैन नि।
अँ, पैसा बाहेक अरू नेपालको काम गर्ने शैली अथवा त्यहाँको साहुहरूले काम गराउने शैली र यहाँ पनि यताको राम्रो होइन त। यता रेस्पेक्ट गर्छन् नि त, त्यस्तो नेपालको जस्तो ठाडै बोल्दैनन्, काम गराउनै पऱ्यो भने अब अलि रेस्पेक्टफुली नै भन्छन्, त्यो वातावरण पनि राम्रो छ नि त यहाँ होइन?
हजुर त्यो त हजुर हो नि। हजुर हजुर एकदम उयो हो क्या, फ्रिडम एकदम उयो नै हो क्या। मेन भनेको काम गरेर अब इन्भाइरोमेन्ट अब त्यही अनुसार काम गरेको, कसैले सबले एकले अर्कालाई कोही सानो ठुलो भन्ने नै छैन क्या यहाँ, सबै एउटै लेभल हो कि।
अँ, हो नि।
फेरि यो ठाउँमा भन्ने हो भने नि त्यो भन्ने मान्छेकै त्यो मान्छे नै तल पर्छ क्या भन्नै पर्दाखेरि। त्यो कोही उयो छ ल ए बिल्डिङ ठटाएर बसेको छ मान्छे भनौँ, एकजना लो लेभल उयो छ, यदि अब कामै जबै गर्ने ठाउँमा उयो कामहरूमा पैसा भनेको ल गर्छु भन्यो भने जस मान्छेले सपना देख्यो भने त्यो सपना म पुरा गर्छु भन्यो भने पुरा गर्न सक्ने ठाउँै हो कि।
हो
जस गर्न खट्नु पऱ्यो मेन भनेको, ल गर्छु दुःख गर्छु भन्नु पऱ्यो, त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
हो हो एकदमै। हो, आफूले के चाहिएको छ भनेर सोचेर गऱ्यो भने चाहिँ सकिन्छ।
हजुर
अनि दुःख पनि केलाई भन्नु र भन्ने कुरा हो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ कि आफ्नो सोचाइ हो क्या।
हजुर
त्यो त अब मन्डे टु फ्राइडे 5 दिन काम गर्नै पर्यो, हप्तामा 5-6 दिन काम गर्नै पर्यो, त्यो जसले पनि गर्छ नि।
हजुर हजुर त्यही त।
अब के नेपालमा बसेको भए अब बाउआमाले पालेर उ गरेपछि हो, नै भने बाहिर निक्लिसकेपछि त महँगी यति छ, रेन्ट तिर्नै पर्यो, अब कलेज जानेहरूले आफ्नो फिस तिर्नै पर्यो, ट्रेनमा हिँडेपछि भाडा तिर्नै पर्यो, आफ्नो गाडी छ भने त्यसको इन्सुरेन्स यताउता फ्युल तिर्नै पर्यो, कसले गर्ने त त्यो?
हजुर त्यही त।
त्यो त बेसिक कुरो हो नि, त्यसलाई दुःख किन भन्ने हामीले, होइन त?
हजुर त्यो एकदम हो।
हो नि है। हामी कुरा कता कताबाट कता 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 पुग्यौँ हामी अहिले फेरि।
त्यही त।
अब चाहिँ अब भयो, बुवा मम्मीलाई घर पनि एउटा बनाएर दियो, कन्टेन्ट क्रिएसन पनि एकदम राम्रो गइरहेछ। अब चाहिँ नेक्स्ट टार्गेट के लिनुहुन्छ तपाईँले? अब के गर्नु मन छ?
नेक्स्ट भनेको अब सोच्न त एक दुईवटा सोचि नै रहेको छु, त्योहरू अब यस्तै भन्ने चाहिँ अहिले उयो छैन, जे होस् अब गर्दै जाउँ भन्ने नै छ।
हजुर हजुर।
गर्दै जाउँ भन्ने छ। त्यो यो नेक्स्ट टार्गेट भनेको एउटा अब जे सोचेको छु त्योहरू अब यही भन्ने चाहिँ अब हुन्छ हुँदैन फेरि फ्याट्ट भनेर मेरो चाहिँ फेरि कुरा गर्दा गर्दै उयोहरू फ्ल्याङ फ्लुङ बोलिदिने, अनि लास्टमा अब उयो हुँदैन।
अनि
अनि यसो हेर्दाखेरि यस्तो भनेको थियो खोइ भनेर मान्छेले उयो गऱ्यो भने अब उयो होइन, एउटा प्लानिङ छ, अब त्यो हेर्दै जाउँ के हुन्छ, त्यो चाहिँ अब पछि भएपछि नै थाहा हुन्छ अब त्यो चाहिँ त्यस।
तर आफ्नो एउटा केही छ प्लानिङ गरिराख्नु भएको छ? हजुर हजुर। है। अनि जुन अलिकति हामी यो टिकटकको कुरा पनि गरौँ है, मलाई चाहिँ एकदम रमाइलो लाग्छ कि जस्तो तरिकाले आफू बोल्नुहुन्छ अनि देखाउँदा नि पुरै नेपालमै बोले जस्तो त्यो बोली भाषा, त्यो चाहिँ नछोड्नु, त्यो चाहिँ मलाई एकदमै मनपर्छ। त्यही भएर आज हामी यहाँ बसेर कुरा पनि गरिरह हो होइन।
हजुर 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 दिदी,
त्यो तपाईँको त्यो युनिकनेस छ नि, पहिला पहिला चाहिँ हजुरलाई आफ्नो स्वर आफूलाई मन पर्दैन थियो, सुन्दा पनि लाज लाग्थ्यो भन्नुहुन्छ, तर I think that makes you special के, अलिकति युनिक बनाउँछ नि त।
हजुर एकदम हजुर। त्यही त पछि चाहिँ अहिले चाहिँ चिनेँ कि अब मेन भनेको त्यही मान्छेहरूले मन पराउनु हुने रहेछ। पहिले चाहिँ त्यो आफूले अब मान्छेले चिन्न नसक्या भनौँ न, अब मलाई पनि थाहा भएन, अब नेचुरल हो त्यो, अब आफ्नो स्वरै त्यस्तै छ, त्यो आफूदेखि आफैदेखि आफू लजाएको जस्तो, आफूले अन्डर एस्टिमेट गरे जस्तो, आफूले आफूलाई गरिरहेको रहेछु जस्तो चाहिँ फिल भयो कि त्यस्तो।
हजुर है।
हजुर
हजुर। अनि के यो कन्टेन्ट क्रिएसन, यो टिकटक कति धेरैको लागि गरिराख्नु भएको हुन्छ तपाईँले? सिडनीमा बस्ने सानोतिनो बिजनेसहरूको, रेस्टुरेन्टको, बुचरी सपको, ग्रोसरीको टन्न गरिराख्नु भएको हुन्छ होइन।
हजुर
यसले आफूलाई टिकटकमा भाइरल बनाउने कुरो त छ नै, त्यो बाहेक हल्का फाइनेन्सियली यस्तो इन्कममा पनि हेल्प भएको छ?
हजुर, त्यही भएर नै हो मेन त। हजुर त्यही इन्कममा हुन्छ त्यहीहरू जे होस् हजुर हुन्छ, त्यही भएर नि गरिरहेको भनौँ न।
हजुर। कस्तो छ यदि मैले अबको 2-4 महिनापछि अथवा वर्षपछि आफ्नो काम छोडेर यही कन्टेन्ट क्रिएटिङ मात्रै गर्छु भन्ने सोचाइ छ हजुरको, कि सकिँदैन, हुँदैन त्यो, आफूले काम गर्नै पर्छ, इन्कम त्यति?
त्यही गर्छु भन्यो भने हुन्छ, अब गर्छु भनेर लागि पऱ्यो भने मेन भनेको मान्छेले कन्टिन्युटी दिइराख्नु पऱ्यो। गर्छु भनेपछि एकनास भएर लागिराख्यो भने अब मेन भनेको आँट भनौँ न, आँटै त हो नि, अब नहोला कि अब सधैँ एकै नास आइराख्छ भन्ने नि हुँदैन, तर त्यसलाई कन्टिन्युटी गरिराख्यो भने मजाले गऱ्यो भने हुन्छ। अरू त्यही माथि बिजनेसहरू, नेपाली बिजनेसहरू बढा बढै यताउता छ होइन, हरेक दिन बढिरहेको हुन्छ, अब जे होस् हुन्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर। ए, तपाईँको चाहिँ कस्तो छ इन्कम अहिले? ठ्याक्कै अब भन्नु त पर्दैन अमाउन्ट होइन, अफकोर्स म सोध्दिनँ पनि, तर मजाले हप्तामा यतिवटा कन्टेन्टसम्म बनायो भने चाहिँ ठिकै हुन्छ भन्ने हुन्छ, के हिसाब किताब राख्नुहुन्छ?
त्योहरू मैले त यति भनेर होइन, मैले जति भ्यायो त्यति नै बनाउने हो। एक दुईवटा त अब कुनै कुनैमा गएर खिचेको नि मैले नभ्याएर त्यो अनुसार कुरा उयो नि गरे बढाउन त्यस्तै अब जे होस् गरेर त्यसमा अब भ्याइँदै मैले त अहिले भन्नै पर्दाखेरि भ्याउँदै भ्याउँदैन क्या, म्यासेज आइगर्छ।
हजुर।
मैले अहिलेसम्म नि एकजनालाई पनि तपाईँको गरिदिन्छु म भनेर एकजनालाई नि मैले अफर गरेको छुइनँ कि, सबै मलाई नै डाइरेक्ट म्यासेज आएको हो, गरिदिनु पऱ्यो भन्दै गर्नुहुन्छ।
ए हो र?
तर मैले कत्तिको आउँछ, मैले जति जति भ्याउँछ यसो उयो कुराहरू गरेर फोन गर्नुहुन्छ, अनि जता यसो हेर्दा गफ गर्दाखेरि यसो मजाले रमाइलो गफ जे होस् उयो हुन्छ नि त, कुरा के हुन्छ त्यही अनुसार अनि गएर अनि भेटेर अनि त्यसरी बनाउँछु।
हजुर।
जे होस् गर्नलाई गर्छु भन्यो भने मान्छेहरूले गर्न सकिन्छ भनौँ न त्यही।
है। अनि पेमेन्टको कुरा चाहिँ कसरी हजुरले, मैले अब चाहिँ यति लिने गर्नु पर्ला जस्तो छ, मैले चाहिँ यति पैसा लिएँ भने मेरो समय खर्च गरेको, ट्राभल गरेको, बाथर्स्ट बस्नुहुन्छ टाढा, प्रायः जसो बिजनेहरू सिडनीमा छ, त्यो गर्दाखेरि चाहिँ मैले यति पैसा लियो भने चाहिँ मलाई पनि ठिकै हुन्छ है, किनभने ट्राभलको टाइम जाने भयो, आफूले समय दिनु पर्यो, एडिट गर्नु पर्यो, त्यसको लागि कहिलेकाहीँ यसरी भन्नुहुन्छ मलाई यतिसम्म दिन सक्नुहुन्छ हजुरले भनेर, कि उहाँहरूले नै अफर गर्नुहुन्छ?
हजुर मैले चाहिँ सुरुमा त मैले गर्दाखेरि थाहै थिएन क्या यो बारेमा कति लिने के लिने होइन, आफैले अब एउटा प्राइस राखेँ यतिसम्म चाहिँ गर्छु भनेर त्यही यसो हिसाब गरेर यसो आउने जाने गरेर त्यो अनुसार त्यही प्राइसहरू राखेर चाहिँ त्यसरी सुरु गरेको हो।
हजुर। आफ्नो खर्चको हिसाब किताब मात्रै गर्नुभयो, कति खर्च?
हजुर त्यो खासै त हिसाब किताब नि गरेन, जे होस् यति भयो भने चाहिँ गर्छु भन्ने, आफूलाई यति भयो भने चाहिँ फाइदा हुन्छ जस्तो उयो भएर चाहिँ अनि त्यसरी एउटा आफ्नो अब मैले त्यो प्रपोजलहरू यताउता त केही बनाएको छैन, ल यतिमा चाहिँ मैले सबैको गरिरहेको हो भनेर भन्छु।
हजुर।
अनि त्यसपछि त्यही अनुसार हुन्छ भन्नुभयो भने अनि त्यसपछि अनि हुन्छ ल यो टाइममा आउँछु भनेर त्यसरी चाहिँ गरिरहेको हुन्छु।
ए के अरे, सबैभन्दा फर्स्टमा पाएको आफूले पेमेन्ट अथवा कन्टेन्ट क्रिएसन गरेरै त्यो काम गरेर फर्स्टमा पाएको अमाउन्ट कति थियो, फर्स्टको मात्रै भन्नुपर्दाखेरि?
त्यही फर्स्टको कन्टेन्ट त्यही मैले फर्स्टमा गरेको भनेकै एभरेस्टको हो क्या र।
एभरेस्ट बुचरी। हजुर हजुर।
त्यहाँबाट अब त्यो यति नै भन्नु उयो हुन्छ होइन, त्यही भन्नाले अब त्यही खै अब प्राइस भन्ने कि नभन्ने भयो है, 600-700 त्यस्तै उयो भनौँ न।
ए हजुर।
त्यही फर्स्ट टाइम उयो गर्दाखेरि त्यसरी गरेको थिएँ, जस आउँदाखेरि खुसी लागेको थियो, ए हुने रहेछ है भनेर।
है।
त्यसपछि अनि मेन भनेको एभरेस्ट बुचरीको मैले गर्न थालेँ।
हजुर। अनि
त्यसपछि अनि अरूहरू त्यहाँबाट अनि अरूहरू पनि अनि सबैले भन्न थाल्नुभयो क्या, म्यासेजहरू आइरहेको हुन्छ।
हजुर हजुर
अनि त्यसरी नै हो।
हजुर हजुर। है, त्यति बेला यस्तो पनि भयो होला कि सधैँ आफूले कस्तो दुःख गर्ने, अब अलिकति गाह्रो, फिजिकली गाह्रो काम गरिरहेको हुन्छ नि त, भाँडा माझ्ने काम भनेको छ, क्लिनिङ बनाएको छ, आफै खट्नु परेको छ, यो त आफूलाई अलिकति रमाइलो पनि लागेको विषय, अनि हल्का इन्टरटेनिङ पनि भयो, अलिकति फ्रेस पनि भयो नि त, एउटै रेगुलर काम गरेको भन्दा अलिकति बाहिर काम पनि भयो, अनि पैसा पनि आउँदाखेरि आफूलाई इन्करेजमेन्ट पनि भयो होला नि त होइन?
हजुर, त्यो त एकदम उयो।
अब म गर्छु यसमै भने त्यसपछि हल्का आफूलाई जोस पनि आयो होला।
हजुर, त्यसपछि हजुर त्यही अनुसार फेरि मैले अनि कन्टेन्टहरू नि त्यही अनुसार अब मेन कसैको प्रमोसन गर्नु छ भने त्यसलाई नै मेन उयसमा राखेर स्टोरीहरू घुमाइदिरहेको हुन्छु नि त। त्यो भने मेन भनेको मान्छेहरूले तपाईँको त्यो स्टाइलहरू, तपाईँले बोलेकोहरू एकदम उयो मान्छेहरूलाई अलिकति उयो ठेट नेपाली उयोहरू त्यस्तै तपाईँले भने जस्तै नै त्यस्तै लाग्ने रहेछ।
हो। हजुर।
अनि त्यो भएर नि अनि सबैले अनि मन पराएर त्यही नै गर्नुभएको छ भनौँ न।
हो। अनि अब चाहिँ अगाडि अझै कन्टिन्यू गर्ने प्लान छ कन्टेन्ट क्रिएसनलाई?
हजुर, कन्टिन्यू त हजुर त्यो त गर्नै पऱ्यो, अहिले भइरहेछ अलिअलि उयो उसमा गरि नै रहेको छु, अलिअलि गर्दै गइरहेको छु।
हजुर
अब मजाले नै जे होस् गर्दै नै जान्छु, हेर्दै जाउँ। अब अलिअलि एक दुईवटा सोचहरू पनि छ, प्लानिङहरू नि छ, त्योहरू अब के के कस्तो हुन्छ अब त्यो अनुसार भनेको जस्तो हुँदै गयो भने त्यही अनुसारै जाने चाहिँ प्लान छ।
हजुर हजुर। है, बाथर्स्टमा बसेर यता आउँदा चाहिँ अलिकति इन्कन्भिनियन्स चाहिँ भयो होला है, सिडनीमा छ नि त सबै बिजनेसहरू।
हजुर, त्यही त प्रायः सब उयो हुन्छ। त्यही फेरि विकेन्डमा हो टाइम मिल्ने भनेको, विकेन्ड हुन्छ आफ्नो विकेन्ड छुट्टी, अनि त्यही अनुसार आएर फेरि अलिक रस रस हुन्छ क्या मेन चाहिँ अलिक टाढा भएर नि त्यसले नि अलिकति टाइम म्यानेजमेन्ट गर्न चाहिँ अलिक गाह्रै उयो भइरहेछ भनौँ न, त्यस्तै नै भइरहेछ।
हजुर। हो है।
जे होस् अब सकेसम्म अब चाँडै मुभ भइन्छ कि उयोतिर सिडनीतिर नि अब फ्युचरमा हेरौँ के हुन्छ।
हो, त्यो भए पनि अलिकति सजिलो हुन्थ्यो नि त आफूलाई काम गर्न, अनि एक दिनमा एउटा मात्रै भ्याउनु परेन, दुई चारवटा पनि गर्न सकियो होइन, नजिकै भएपछि त।
हजुर, त्यही त त्यही अनुसार।
त्यो बाहेक अरू केही यस्तो कुरा छ हामीले गर्न छुट्यायौँ आज राजेश भाइ? यस्तो बसाइ त हाम्रो लामै भयो, 1.5 घन्टा जति भइसक्यो, केही यस्तो कुरा छ दिदीले कुरै सोध्नु भएन, त्यो केही भन्न मन लागेको कुरा छ?
कति धेरै थियो तर सब बिर्सेँ क्या मैले मेन त होइन, तर केही छैन त्यस्तो।
ल है।
मेन त अब thank you invite गर्नुभयो होइन, धेरै धेरै धन्यवाद।
Thank you, thank you हजुरलाई।
एकदम खुसी लाग्यो, फर्स्ट टाइमै हो अब यसरी माइक बोलेर बोलेको नै। मेरो प्योर उयो उसमा पर्छु कि म चाहिँ फेरि ब्याक बेन्चरको चाहिँ रियल ब्याक बेन्चर चाहिँ म हो जस्तो लाग्छ क्या आफूले आफूलाई क्या नेपालमा एकदम उयो क्या।
हजुर हजुर। नेपालमा। हजुर।
त्यही अनुसार अब त्यही हो, एकदम thank you होइन।
है है। अनि अहिलेको हाम्रो जुन नेपालबाट कति धेरै युवाहरू हुनुहुन्छ होइन, तपाईँ पनि त्यो एउटा युवाहरूमध्येको एउटा इक्जाम्पल होइन, के भन्न चाहनुहुन्छ अहिलेको जुन भाइ बहिनीहरू भर्खर आइराखेको अथवा यहाँ भएर केही स्ट्रगल गरिराखेको मान्छेहरूलाई यसो केही भन्न मन छ, यस्तो सन्देश?
सन्देश मेन भनेको आफ्नो अब खासै सन्देशहरू यस्तोहरू फेरि मलाई आउँदैन भन्न त होइन, त्यही पनि अब कोही आउँदै हुनुहुन्छ अब नयाँ भनेर अब त्यही मेन त अब धेरै ठुलो एक्सपेक्टेसन राखेर नआउनुहोस् होइन।
हजुर।
गर्छु एउटा सपना बोकेर, मेन भनेको अब पढ्न आउनु भएको छ भने पढाइमा फोकस, साथसाथै अब त्यही अब आफूले अब त्यही नै हो। अब पढाइमा फोकस, अब काम त गर्नु नै परिहाल्यो, त्यही अनुसार मेन भनेको त्यही नै हो। खासै उयो त छैन, अब त्यस्तो सन्देशहरू दिने उयोहरू नै आउँदैन क्या मलाई, त्यस्तो गफहरू नै।
अय्या, ठिक छ, ठिक छ। आफूले गर्ने काम चाहिँ गर्नु पर्यो, तर अघि हजुरले भन्नुभएको थियो नि, केही प्लान गरेर आएर मैले यो गर्छु भने चाहिँ अस्ट्रेलिया यस्तो देश हो, त्यो सपना चाहिँ पुरा गर्न सकिन्छ
हजुर, त्यो सपना हजुर पुरा गर्न सकिन्छ एकदम।
है। ल, thank you so much Rajesh भाइ, एकदम मिठो कुरा भयो, छोटो कुराकानी भए पनि त्यति टाढाबाट आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि हजुरलाई गुड लक फ्युचरको लागि, अझै पनि धेरै धेरै प्रगति गरेको देख्न पाऊँ, अझै अचिभमेन्टहरू ठुलो ठुलो हुँदै जाओस्, अनि फ्युचरमा फेरि कहिले पनि यसरी बसेर कुराकानी गर्ने मौका मिलोस्। अल the best है त।
हस्, thank you so much दिदी, बोलाइदिनु भयो, एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
हजुर, ल, Thank you बाबु।